स्टार्ट। आवाज पनि सुनिरहेको छ, everything is fine. Now let's get started. So नेपालको जस्तै हामीले यो प्रश्न थियो हाम्रो लगभग नेपालको कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ भन्ने कुरा प्रश्न थियो। अब यसमा मेन कुरा के थियो त, सबैजनालाई बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि यहाँ हामीले याद गर्नु त सिम्पल तरिका थियो। गौरीशङ्कर हिमाल सबैलाई याद छ, तपाईँलाई नै याद छ, यति सजिलो प्रश्न नसोधोस् हो, सोध्यो भने पनि हामीलाई गाटा। तर हामीलाई बागमती प्रदेशमा के सोधिएको छ भने गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ भनेको छ। That is almost that is हामीले दोलखा भन्यौँ होइन। अब कुरा के छ भन्दाखेरि गौरीशङ्कर यो जुन प्रमाणिक समयको बिच कुरामा रहेका छन्, देशान्तरका कुराहरू रहेका छन्, अक्षांशका कुराहरू रहेका छन्, ग्रिनविच मेरिडियन वा प्रधान मध्याह्न रेखाका कुराहरू गरेका छन्। यसबाट एउटा प्रश्न मोस्ट प्रोभाब्ली सोध्ने कुरा नै हो। अनि हामी हिजोको कुरामा म फेरि दोहोऱ्याउँछु, जुन नेपालको जुन एरिया भनेका छौँ, नेपालको एरिया धेरैजनाले समसामयिक किताबहरूमा, जीके किताबहरूमा र पढाउने क्रममा पनि यो कुरामा धेरैले मिस्टेक गरेको मैले भेटाइरहेको छु। लाइक अहिले पनि नेपालको नयाँ एरिया कति हो भनेर सोध्नुहुन्छ भने धेरैले यसको राइट एन्सर के हो भन्दाखेरि अब धेरै जानेर समस्या भयो क्या यहाँ 1,47,516 स्क्वायर किलोमिटर लिम्पियाधुरा कालापानी लिपुलेख एड भइसकेपछिको भन्नुहुन्छ। तर यो नयाँ एरिया होइन, जियोग्राफिकली होइन, प्रशासनिक राजनीतिक हिसाबले यो कुरा ठिक हो। तर तपाईँले एक्जाममा सोधियो कि तपाईँले नेपालको हालको क्षेत्रफल मात्र सोधियो भने तपाईँले जाने यहीँ नै हो 1,47,181 स्क्वायर किलोमिटर। यदि माइलमा सोध्यो भने 56,827 माइल भनेरै जाने हो, नयाँ चेन्ज भएको छैन है। त्यो प्रशासनिक राजनीतिक हिसाबले पत्र पत्रिकामा किताब कापीमा छापेका कुराहरू हुन्, त्यसलाई औपचारिक मानिँदैन। औपचारिक केलाई मानिन्छ? That is 9th amendment of Nepal परिचयमा जुनमा चाहिँ सगरमाथाको चाहिँ अपडेट गरेको छ, तर एरियालाई यो अपडेट गरेको छैन। सो नयाँ एरिया होइन, हामीले पुरानो एरिया लेख्नु पर्ने हुन्छ। हालको क्षेत्रफल सोध्यो, तर सोध्यो कि लिम्पियाधुरा कालापानी एडअप भइसकेपछिको नयाँ क्षेत्रफल कति हो भनेर सोध्यो भने चाहिँ हामीले नयाँ लेख्नुपर्ने हुन्छ। नभए सिम्पली कुरा गर्छ, हाल क्षेत्रफल सोध्छ भने पुरानै लेख्ने हो है। यो कुरामा हामी झुक्किनु भएन, नेपाल नै झुकिरहेको छ अहिले यो केसमा चाहिँ है त। तर त्यसको सोर्स पनि मैले तपाईँलाई भने। अब यो कुरा बुझौँ। अब गौरीशङ्कर हिमालको कुरा गरेका छ, प्रमाणिक समयको कुरा। अब याद गर्ने तरिका सिम्पल, अब भगवान शङ्करबाट समय सुरुवात, भगवान शङ्करमा नै समय अन्त्य हुन्छ, that is Gaurishankar हिमालको कुरा भयो। अब गौरीशङ्कर हिमाललाई नै किन हामीले प्रमाणिक समयको आधार मान्यौँ, किन गौरीशङ्कर हिमाललाई हामीले आधार मानेर समय निर्धारण गरेका छौँ, यो के हो त ग्रिनविच मिन टाइम, प्रमाणिक समय भनेको के हो, यो बारेमा आज हामी थोरै कुरा गर्छौँ। अस्ति थोरै कुरा गऱ्यौँ, अलि धेरैले फास्ट भयो पनि भन्नुभयो। अब त्यही नै हो, अब तपाईँलाई मैले फास्ट नै जानुपर्ने हुन्छ त्यो, किनकि त्यसमा कुनै ट्रिक छैन। मलाई एकजनाले भन्नुभएको थियो सर ट्रिक दिनु न भन्नुभएको थियो, त्यसमा यो देशान्तरको त्यो आफैमा एउटा ट्रिक हो। हेर्नुहोस् है, म तपाईँलाई भन्छु, let's get started है त। ल अलिक सानो गरौँ के हो, ठिक छ यसो। र मेरो कुरा के छ भन्दा जुन हामीले यो रेखा भन्छौँ, एउटा यो रेखाले यसलाई सानो बनाऊँ, तपाईँलाई एकै ठाउँमा देखाउँदा सजिलो होला। ल हेरौँ है, यो भयो, देखिरहेछ है। ल अब यो पृथ्वीको सिम्पली मैले एउटा बनाएँ आकार सिम्पल तरिकाले। अब जुन यो रेखा बनाइएको हुन्छ, त्यसलाई बिच भागमा बनाइदिउँ। जुन यो रेखा छ यसलाई हामी भन्छौँ अब दुई, जस्तै यो चाहिँ एउटा हाम्रो नर्थ पोल हो भने यो साउथ पोल, उत्तरी ध्रुव वा दक्षिणी ध्रुवमा लाई जोडेको, दुईटा ध्रुवलाई जोडिसकेपछि जुन लाइन बन्छ हैन, त्यो लाइनलाई हामीले सिम्पली भन्नु पर्दाखेरि ध्रुवीय रेखा भन्छौँ। तर ध्रुवीय रेखा भन्दा पनि हामीले यसलाई जेनरली भन्नुपर्दा प्रधान मध्याह्न रेखा वा प्राइम मेरिडियन लाइन भन्छौँ। लेख्नुहोस् है, प्राइम, हिजो पनि मैले भने, आज मैले फेरि दोहोऱ्याउँदैछु, प्राइम मेरिडियन लाइन वा प्रधान मध्याह्न रेखा भन्छ। के भन्छ? प्रधान मध्याह्न रेखा वा प्राइम मेरिडियन लाइन भनेर हामी भन्ने गर्छौँ हो। अब कुरा के छ भन्दा यसको काम के हो त भन्दाखेरि तपाईँलाई प्रश्न यहाँबाट के सोधिने हेर्नु, मैले प्रश्न पनि सोधिदिनु भन्छु ठ्याक्कै है। ल मेरो कुरा के छ, प्राइम मेरिडियन लाइन वा प्रधान मध्याह्न रेखा भनेको के हो वा तपाईँको यसले के गर्छ भन्दाखेरि तपाईँले यसलाई चाहिँ के हुन्छ, यसले चाहिँ इस्टर्न हेमिस्फियर, पृथ्वीलाई इस्टर्न हेमिस्फियर वा पूर्वी गोलार्ध र पश्चिमी गोलार्धमा डिभाइड गरिदिन्छ। बुझ्नुभयो? इस्टर्न भनेको पूर्वी गोलार्ध र पश्चिमी गोलार्धलाई विभाजन गर्ने काल्पनिक रेखा, यो यत्तिकै पृथ्वीमा रेखा बनेको हुँदैन, कोरिएको हुँदैन, यो काल्पनिक रेखा हो। यो मेन कुरा के छ भन्दा यो स्टडी किन गरिन्छ, यस्तो किन काल्पनिक रेखा बनाइन्छ भन्दा यो स्टडी गर्नको लागि, scientific study and systematic study गर्नको लागि हामीले काल्पनिक रेखाहरू बनाउँछौँ। के को सिस्टमेटिक स्टडी? पृथ्वीको भौगोलिक अवस्थाको साइन्टिफिक स्टडी गर्नको लागि। यो पनि सोध्नै सक्नु वैज्ञानिक केलाई के भनिन्छ, यो के भौगोलिक अवस्था गर्नलाई जुन यो किन गरिन्छ भन्दा यो वैज्ञानिक र सिस्टमेटिक वा सिस्टमेटिक स्टडी गर्नको लागि, साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी गर्नको लागि चाहिँ हो है भौगोलिक अवस्थालाई। अब मेन कुरा के छ भन्दा जस्तै अब एउटा यो लाइन भयो प्राइम मेरिडियन लाइन, वा यसलाई हाम्रो के हुन्छ ग्रिनविच टाइम भन्छौँ। ग्रिनविच टाइम होइन, ग्रिनविच मेरिडियन लाइन हो है। ग्रिनविच GMT भन्छौँ जुन ग्रिनविच मेरिडियन लाइन हो है, यो मेरिडियन लाइन हो। ग्रिनविच मिन टाइम चाहिँ त्यो यो लाइनमा पर्ने जति पनि टाइम पर्छन् त्यो टाइम जोन्सहरू त्यसलाई ग्रिनविच मिन टाइमको आधारमा भनिएको हो, तर ग्रिनविच मेरिडियन लाइन हो यसलाई चाहिँ, यो नझुक्क्यौँ। अब अर्को कुरा के छ, धेरैजना त्यसमा झुक्किनुहुन्छ। अर्को कुरा के छ हाम्रो यो जुन पृथ्वीलाई अब तपाईँको यो चाहिँ नर्दर्न हेमिस्फियर वा उत्तरी गोलार्ध र अर्को चाहिँ हेमिस्फियर भन्छ इङ्ग्लिसमा र नेपालीमा गोलार्ध भन्छ है। अब यसमा नेपाली इङ्ग्लिस दुइटै लेख्दै है त, गोलार्ध। ल अब तपाईँको अरू के हुन्छ, साउदर्न हेमिस्फियर। पृथ्वीलाई उत्तरी गोलार्ध र तपाईँको दक्षिणी गोलार्धमा विभाजन गर्ने काल्पनिक रेखाको नाम के हो भनेर तपाईँलाई सोध्यो भने यसलाई भन्छौँ हामी, लेखौँ है, नोट गरौँ है, सबैले नोट बनाऊ, भूमध्य रेखा। अब यसलाई इङ्ग्लिसमा के भन्छौँ? इक्वेटोरियल लाइन भन्ने गर्छौँ। र यसलाई यो भयो। अब यो कुरा बेसिकली बुझ्नुभयो तपाईँले है। अब मैले यसलाई मेटाइदिएँ है, अब यसलाई मैले मेटाइदिएँ, यो कुरा बुझ्नुभयो, बेसिक कुरा तपाईँले बुझ्नुभयो। केलाई भूमध्य रेखा भन्छ, केलाई चाहिँ प्रधान मध्याह्न रेखा भन्छ, ग्रिनविच लाइन भन्छ। र यो यतिकै त सकिन्न तपाईँलाई होइन, यो बारम्बार दोहोऱ्याइरहनु पर्छ किनकि एकचोटिमा एउटा कुरा गर्ने हो, मैले त्यही भएर यसरी लाने कोसिस गरिरहेको छु यसमा। यो अब कुरा के छ भने जस्तै यो जुन उत्तरी र दक्षिणी ध्रुव रहेका छन्, यो ध्रुवलाई ध्रुवीय बिन्दु, अझ यसलाई त बिन्दु भन्छ, ध्रुवीय बिन्दु भन्छ, उत्तरी र दक्षिणी ध्रुवीय बिन्दु, यो बिन्दुले ठ्याक्क ठ्याक्क यसरी छुने गर्छन्। यो कालो काल्पनिक रेखा, यस्तो काल्पनिक रेखा छन् एउटा चाहिँ यसरी यसरी छुने गर्छन्। र यसलाई हामी के भन्छौँ त भन्दाखेरि देशान्तर भन्छौँ। अब यो जेनरली म्यापहरूमा तपाईँले गुगलमा सर्च गर्नुहुन्छ, लगायतको कुराहरू गर्नुहुन्छ, यो चाहिँ 15-15 डिग्रीमा चाहिँ बनाइएको देखाइन्छ। तर हामीले जेनरली हेर्ने भने एक एक डिग्रीमा बनेको हुन्छ भनेर हामीले एज्युम गरौँ। यसलाई हरेक एक एक डिग्रीमा बनेको हुन्छ र अलमोस्ट 360 डिग्रीवटा यहाँ चाहिँ हामीले बनाइएको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु हो। यो कुरा भयो। अब बेसिकली कुरा के हुन्छ त यहाँ बेसिकली भन्दाखेरि हेर्नुहोस् है, यो त बुझ्यो, यहाँसम्म बुझ्यो, यसलाई देशान्तर भनियो। जुन यो इक्वेटर वा भूमध्य रेखासित जुन प्यारलल बनाएको हुन्छ, यसलाई प्यारल लाइन पनि भन्छौँ, यसरी प्यारलल बनाएको हुन्छ, यो लाइनहरू एक एक डिग्रीमा बनेको हुन्छ। तर हामीले देखाउँदा 15-15 डिग्रीमा, जस्तै यो 0 डिग्री, यो 15 डिग्री, यो 30 डिग्री, यो तपाईँको चाहिँ 45 डिग्री, 60 गर्दै यहाँसम्म 90 डिग्रीमा हामी पुग्छौँ। फेरि यहाँ पनि फेरि 15 डिग्री होइन, त्यहाँ 30 डिग्री, 60 डिग्री गर्दै यहाँ पनि 90 डिग्रीमा पुग्छ। यसरी चाहिँ पुग्दै जान्छौँ है। अब कुरा के छ, यसलाई चाहिँ हामी के भन्छौँ त अक्षांश वा ल्याटिट्युड भन्छौँ। अघि हामीले के भन्थ्यौँ, देशान्तर भन्यौँ। यो देशान्तरलाई हामीले इङ्ग्लिसमा के भन्छौँ, लङ्गिट्युड भन्ने गर्छौँ। यो सोध्छ है, एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो, एकदमै इम्पोर्टेन्ट प्रश्न है, ठिक छ, लङ्गिट्युड भन्छौँ। अब यो यहाँसम्म सबैजना क्लियर हुनुभयो होला, हिजो भनेको कुरामा थोरै कन्फ्युजन भए पनि यहाँसम्म अब चाहिँ तपाईँ क्लियर हुनुपर्ने अवस्था आउँछ। अब तपाईँको नासुमा एकचोटि सोधेको छ, खरिदारमा पनि सोधेको छ, 1 डिग्री बराबर कति किलोमिटर हुन्छ। मतलब जस्तै कस्तो छ भने, जस्तै let's take यो पोइन्टबाट, यो सर्कल सेन्टर भयो, यो पोइन्टबाट तपाईँले 1 डिग्री जानुभयो, यसरी 1 डिग्री जाँदाखेरि, 1 डिग्री जाँदाखेरि तपाईँको कति, जस्तै 1 डिग्रीमा यसरी लाइन बनाइयो भने यो कति डिग्री पार, 1 डिग्री बराबर कति किलोमिटर हुन्छ भनेर सोधेको छ है। अब त्यो तपाईँले भिजुअलाइजेसन तरिकाले जाने अझै कम्प्लेक्स हुन जान्छ, मैले देखाइदिएँ त्यही पनि। सो 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। यो चाहिँ अक्षांशको लागि त्यही हो र देशान्तरको लागि पनि त्यही हो, तर इक्वेटोरियल प्लेनको लागि, but it converges when it gets to उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, but we take 1 degree बराबर 111 किलोमिटर इन बोथ केसेस है त, ठिक छ। 1 डिग्री ल्याटिट्युडको कुरा गर्छ भने नि, लङ्गिट्युडको कुरा गर्छ भने 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है त। अब यहाँसम्म तपाईँले बेसिक लेभल होइन, तपाईँले थोरै लिजेन्डरी लेभलको कुराहरू त बुझिसक्नु नै भएको छ। अब कुरा के छ त भन्दाखेरि थोरै यसैसँग रिलेटेड गरेर हामी टाइमको कुरा पनि गर्ने गर्छौँ र गौरीशङ्कर हिमाल चाहिँ कति डिग्री लङ्गिट्युडमा वा देशान्तरमा छ भन्ने कुरा पनि हामी अब आफै पत्ता लगाउन सक्छौँ, घोक्नु पर्दैन। हेर्नुहोस् है, ल त्यो लेभलमा अब एकछिनमा पुग्छौँ हामी। अब कुरा के छ भन्दा टाइमको कुरा गर्दाखेरि टाइम भनेको केले निर्धारण हामीले के को आधारमा गर्छौँ त भन्दाखेरि, के को आधारमा गर्छौँ भन्दाखेरि तपाईँहरूको देशान्तरको आधारमा, ल्याटिट्युडको आधारमा होइन, देशान्तरको आधारमा। के को आधारमा टाइम भनेपछि हामी कुरा गर्नु पर्यो देशान्तर वा हामी लङ्गिट्युड भन्छौँ इङ्ग्लिसमा, लङ्गिट्युडनल लाइन, लङ्गिट्युडनल लाइनको आधारमा देशान्तर रेखाको रेस्पेक्टमा चाहिँ हामीले समय निर्धारण गर्छौँ। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब कसरी गर्छौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यहाँ हेर्नुहोस्, यसको लागि तपाईँले एक दुईटा नोटहरू बनाउनुहोस्। 1 डिग्री बराबर 4 मिनट हुन्छ भनेर लेख्नुहोस्। 1 डिग्री बराबर 4 मिनट, यो बेसिकली यसलाई हाइलाइट गरेर तपाईँले कपीमा लेख्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा। हामी 1 डिग्री तपाईँको देशान्तर जस्तै यसरी गइरहेको छ भने योबाट जुन यो 0 डिग्री छ भने यो 1 डिग्री यहाँ छ भने यो र यो यहाँ बिचको समयको अन्तर चाहिँ 4 मिनट हुन्छ भन्ने कुरा छ कि होइन। जस्तै यहाँ 12 बज्छ भने यहाँ 12 बजेर 4 मिनट गइसकेको हुन्छ। अब यहाँ पनि थोरै कन्सेप्टको कुरा छ, म कुरा गर्छु, नाप्दिनुहोस्। पहिला पुरो यो नोट गर्नुहोस्, 1 डिग्री बराबर 4 मिनट है। अब यहाँ जाउँ सबैजना है त। ल हामी यो फिगर बनाएका थियौँ, ल ल ठिक छ, अलराइट। अब पृथ्वीलाई दुईटा देशान्तरको हिसाबले अब विभाजन ठ्याक्कै गर्ने हो भने यसरी गरेको छ। यसलाई प्रधान मध्याह्न रेखाले यतातिर हाम्रो पूर्वी गोलार्ध र यतातिर पश्चिमी गोलार्ध भयो। अब कतिवटा गोलार्ध रहेका छन् पृथ्वीमा भन्यो भने कतिवटा रहेछन्? पूर्वी, पश्चिमी, उत्तरी, दक्षिण गोलार्ध, चारवटा गोलार्ध विभाजन गरेको छ। सिम्पल कुरा हो, सक्यो, ल सक्यो। अब हेर्नुहोस् है यहाँ, अब हेर्नुहोस् बेसिक कुरा, टाइमको कुरा गर्दैछौँ, टाइमको कुरा गर्दैछौँ हामी, देशान्तरको कुरा गर्दैछौँ भने टाइमको कुरा गर्छौँ भने देशान्तरकै कुरा गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो है त। टाइम is equals to हामी देशान्तरको कुरा गर्दैछौँ भन्ने कुरा बुझ्नु पऱ्यो, अलराइट। अब कुरा के छ भन्दाखेरि ल देशान्तरको कुरा गरेछौँ भने 1 डिग्री बराबर हामीले 4 मिनटका कुरा गरे, 4 मिनटको कुरा गरेका छौँ भने अब जुन देशान्तर हामी यसरी बनाउँछौँ, यसरी बनाउँछौँ, यसरी बनाउँदै जान्छौँ हामी। अब मेन कुरा अर्को टर्म तपाईँले याद गर्नु पर्यो। अर्को यो पोइन्ट नम्बर नोट 1 यो गर्नु भने नोट 2 के गर्नु भने अब जुन मैले भन्छु त्यो कुरा ध्यान दिनुहोस् पहिला। नोट 2 गर्नुभन्दा अगाडि यहाँ के हुन्छ भने जति हामी यो भाग त कति हुन्छ, यो इस्टर्न हुन्छ, इस्ट हो, यो भाग वेस्ट हो। अब यहाँ के हुन्छ भन्दा धेरै टिचरहरूले सिधै तपाईँलाई के भनिदिनुहुन्छ, मैले देखिरहेको अवस्था के छ भने तपाईँको यो इस्टर्न भाग, यो लाइक प्रधान मध्याह्न रेखाबाट पूर्वी भागमा पर्नेमा समय छिटो हुन्छ, पश्चिमी भागमा समय ढिलो हुन्छ, यो कुरा नोट गर्नुहोस् भनेर तपाईँलाई घोक्न लगाइदिनुहुन्छ सिम्पली कुरामा। अब यो तपाईँलाई नघोक्ने सिस्टममा मैले गर्नु, यसमा ट्रिक त केही मैले भन्दिनँ किनकि आफै मेरो ट्रिक हो, ट्रिक माथि पनि ट्रिक म दिँदिनँ, तर तपाईँलाई मलाई कन्सेप्ट चाहिँ दिन्छु। ल हेर्नुहोस् है, अब हामी ब्रह्माण्डबाट सुरु गरेका थियौँ, त्यही भएर हामीलाई सजिलो भयो। अब यो सूर्यको कुरा आयो, सूर्यको प्रकाश के छ भन्दाखेरि यसरी गइरहेको छ, तपाईँले टेक this way, यसरी गइरहेको छ हो, सूर्यको प्रकाश यसरी गइरहेको छ। सूर्यको प्रकाश जहाँबाट सुरु भयो त्यही दिन सुरु भयो सबैभन्दा पहिला। अब हेर्नुहोस् कुरा के छ भन्दा अब यो त काल्पनिक रूपमा हो, यसै यो अवस्थितिमा छ पृथ्वी भन्ने कुरा चाहिँ यतातिर वेस्ट यतातिर इस्ट छ भनिएको छ। अब यो जुन यो पृथ्वी त यसरी घुमिरहेको छ, हाम्रो ब्रह्माण्डमा पढ्थ्यो पृथ्वी कसरी घुमिरहेको छ, पश्चिमदेखि पूर्वतिर घुमिरहेको छ हो। अब हेर्नुहोस् पश्चिमदेखि यसरी घुमिरहेको छ भने सूर्यको जुन किरण छ त्यसको स्पर्श, यो यसलाई मानुस् यसलाई यसरी घुमिरहेको छ, ठ्याक्कै यहाँबाट यसरी घुमिरहेको छ, घुमिरहेको छ भने यो त सूर्यको प्रकाशबाट टाढा गइरहेको छ, टाढा गइरहेको छ, छेकिन गइरहेको छ, भागिरहेको छ, तर यो त सूर्यको प्रकाशको स्पर्शको नजिक छ। भनेपछि पूर्वी भाग सूर्यको प्रकाशको स्पर्शबाट लिन नजिक छ, आतुर छ हो। हेर्नुहोस् त यो यसरी छ, सबभन्दा पहिला यसले लिने भयो स्पर्श, त्यसपछि यो भागले आउनुभयो, त्यसपछि यो भागले स्पर्श लिने भयो घुम्दै घुम्दै जाँदा, त्यसपछि यसले लिने भयो, त्यसपछि बल्ल यसले लिने भयो। भनेपछि ग्रिनविच मेरिडियन, ग्रिनविच लाइन हो, ग्रिनविच मेरिडियन लाइन वा जीएमटीबाट पूर्वी भाग समय छिटो हुन्छ र पश्चिम भाग चाहिँ तपाईँको समय ढिलो हुन्छ भन्ने कुरा यो आधारमा भनिएको हो। के को आधारमा? सूर्यको किरणलाई स्पर्श जसले गर्छ। सिम्पली तपाईँले भिजुअलाइज गर्नुहोस् यसलाई, होइन? यसरी चाहिँ बुझाइएको हुँदैन, यसरी बुझ्दा तपाईँलाई सजिलो हुन्छ। जुन ब्रह्माण्डमा हामीले एक हिसाबले बुझि पनि सकेका छौँ ब्रह्माण्डको कोर्स पढ्दाखेरि चाहिँ, होइन? अब कुरा के छ भन्दाखेरि हाम्रो नेपालको अवस्था हेर्ने हो भने नेपालको अवस्था तपाईँलाई कति छ भन्दाखेरि ग्रिनविच मेरिडियनभन्दा 5 घन्टा 45 मिनट अगाडि छ भन्ने कुरा त्यो त सबैले पढेको कुरा छ हो।
गौरीशङ्कर हिमालको देशान्तरको आधारमा हेर्दाखेरि। अब भनेपछि ग्रिनविच मिन टाइम भन्दा हामी 5 घन्टा 45 मिनट अगाडि छौँ भनेपछि हामी पूर्वी गोलार्ध, तपाईँको पूर्वी गोलार्धमा पऱ्यौँ कि पश्चिमी गोलार्धमा पऱ्यौँ त? अफकोर्स अगाडि छौँ भनेपछि स्पर्श हामी अगाडि गरेका छौँ ग्रिनविच मिन भन्दा सूर्यको स्पर्श भनेपछि यो लगभग हामी पूर्वी गोलार्धमा छौँ भन्ने कुरामा हामी लगभग क्लियर कट भयौँ। अब भूमध्य रेखामा भयो, यो भूमध्य रेखाभन्दा हामी माथि छौँ कि तल छौँ या भूमध्य रेखा नजिक छौँ कि टाढा छौँ भन्ने कुरा बेसिकली थाहा पाउनु पर्यो। एउटा त हामीले भूगोलमा पढ्दाखेरि एसियाको अवस्थिति अनुसार हामीले यहाँ पर्छ भन्ने कुरा त्यसै पनि बुझ्छौँ, तर सिम्पली कुरा गर्दा यो भूमध्य रेखा जुन छ, भूमध्य रेखा अत्यन्तै गर्मी हुन्छ। किनकि हेर्नुहोस्, just see this right now. अब यहाँ अर्को पनि कुरा छ, सबैभन्दा भूमध्य रेखामा बढी गर्मी हुन्छ कि ध्रुवीय वा प्रधान मध्याह्न रेखाका रहेका देशहरू भन्ने कुरा पनि सिम्पली यहाँ हेर्नुहोस् तपाईँले, जुन यो छ यसको डिरेक्ट सनलाइट चाहिँ यो भागमा पऱ्यो कि पर्न, फ्ल्याट फ्ल्याट एकदम फ्ल्याट तरिकाले लाइट चाहिँ के पर्यो, भूमध्य रेखामा पर्यो। यो गर्मी ठाउँमा पर्यो, गर्मी ठाउँ पर्यो, भूमध्य रेखामा पर्ने सबै देशहरू गर्मी हुन्छन् प्राय। अब जुन यो ध्रुवीय रेखामा रहेका छन्, हेर्नुहोस् है, मैले एकदमै धेरै कुराहरू गरेर आएको छु, एउटै कुरामा धेरै कुराहरू जोडिएका छन् है। र जुन यो ध्रुवीय उत्तरी ध्रुवीय बिन्दु र जस्तै यहाँ चाहिँ तपाईँको के छ, अन्टार्क्टिका छ भने अन्टार्क्टिका थोरै विश्व भूगोलका कुरा नै आउँछ नि त, हामी पछि नै कुरा गर्छौँ। यहाँ आर्कटिक रिजन पर्छन् होइन। अब कुरा के छ, यहाँ चाहिँ नि तपाईँको उत्तरी ध्रुव भयो भने यो दक्षिणी ध्रुव भयो, यहाँ त लाइट तपाईँको पर्ने कुरै भएन, घुम्न त घुमिरहेको हुन्छ, यो भागमा पर्ला हो, यो भागमा पर्ला, तर यो भागमा त जहिले पनि कम कम घाम परिरहेछ नि, because it is almost incline. फेरि पृथ्वी कस्तो हुन्छ तपाईँको, यस्तो अवस्थामा हुन्छ, यस्तो अवस्थामा घुमिरहेको हुन्छ, यसको एक्सिस यस्तो हुन्छ। यो बनाउन पो हामीले पढ्दाखेरि यसरी पढ्छौँ, तर घुम्न त यसरी घुमिरहेको हुन्छ। यो भाग चाहिँ प्रायः चाहिँ छेकिरहेको अवस्थामा हुन्छ यो रोटेसन गर्दाखेरि, अनि प्रायः यो ठाउँ चिसो नै भइरहेको हुन्छ। त्यही भएर आर्कटिक र अन्टार्कटिक पहिलो ध्रुव दोस्रो ध्रुव भन्यौँ। अनि सगरमाथा र तेस्रो पोल किन भनिएको भन्दा यो दुईटा पोल चिसो बन्यो, दुईटा pole north pole south pole चिसो भयो, थर्ड पोल सगरमाथा पनि चिसो छ हो, चिसो भएको कारणले थर्ड पोल भनिएको सगरमाथालाई हो। यो कुरा एक्स्ट्रा जान्नुभयो तपाईँले। अब थर्ड पोल सगरमाथालाई भन्छ थाहा छ, सबैलाई नै थाहा छ यो कुरा। यो सजिलो प्रश्न नसोध्दा किन थर्ड पोल भनिन्छ भन्न तपाईँलाई सोधिदिन सक्छ, किनकि यसको क्लाइमेट, यसमा चाहिँ पानी जम्छ, लाइक एकदम चिसो छ यहाँको वातावरण सगरमाथाको, जस कारण जस्तै अब जस्तै आर्कटिक र हामी दुईटा पोल छ, एउटा नर्थ पोल एउटा साउथ पोल छ, दुईटै जाडो अवस्थिति छ आर्कटिक अन्टार्कटिक रिजन। यो कुरा चाहिँ हामीले यसरी चाहिँ बुझ्न सकियो, यो कुरा भयो। अब टाइमको कुरा एक हिसाबले बुझ्नुभयो तपाईँ, पूर्वी गोलार्धमा पर्छ नेपालको भन्ने कुरा तपाईँ लगायत कुराहरू बुझ्नुभयो होला I guess है त। ल ठिक छ, ल ल यसमा कन्फ्युजन छैन, तर यसमा अझै तपाईँलाई गर्नुपर्ने कुरा त बाँकी छ, मैले एकछिन है, राइट। ल अब यो कुरा गर्दै थियौँ हामी, अब नेपालको अवस्थित कुरा गर्ने भने that is यो पूर्वी गोलार्धको लगभग यो पनि अझ यसरी यो भागमा पर्दो रहेछ भन्ने कुरा लगभग लगभग हामी बुझ्यौँ, अड्कल गऱ्यौँ। यो पनि अब कति छ भन्दाखेरि हामीले देशान्तरको हिसाबले कुरा गर्ने, नेपालको अवस्थिति कति छ भन्ने कुरा गर्दाखेरि हामी अहिले देशान्तरको मात्र कुरा गरिरहेका छौँ। देशान्तरको हिसाबले कुरा गर्ने नेपाल 80 डिग्री 4 मिनट र 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ। यो त हामीले कुन पूर्वी देशान्तर कि पश्चिमी देशान्तर अब याद गर्नु पर्यो? परेन, किनकि यो त सबैलाई थाहा छ, यो रिफरेन्सबाट हामीले बुझ्यौँ कि यो पूर्वी नै पर्छ। अब यहाँ घोक्नु परेन पूर्वी देशान्तर हो कि दक्षिण देशान्तर, उत्तर दक्षिण, यो पूर्वी देशान्तर, that's it, clear, यति हो यसमा है। पूर्वी देशान्तरमा, पूर्वी गोलार्धमा वा पूर्वी देशान्तर तपाईँ जतातिर भन्दा नि भयो, एउटै कुरा भयो लगभग, it's like similar thing. अब यहाँ हेर्नुहोस् है त, कुरा के छ भने 80 डिग्री भनेको छ। अब यसलाई थोरै भिजुअलाइज तरिकाले जानु भन्दा नि अब पिक्चराइज फर्मेटमा जाउँ। I think it's over here. ल ठिक छ, थोरै पनि एक्सप्लेनेसन त मैले हिजो गरेको थिएँ I guess, sorry. ल जुन तपाईँले यहाँ देखिरहनु भएको छ पिक्चरमा, यहाँ चाहिँ मैले यो चाहिँ कस्तो कुरा हो भने तपाईँलाई यहाँ देखाइदिन्छु मैले है। यो कहाँबाट आयो पिक्चर भने यसलाई मैले राखिदिएँ है। अब के हामीले के अब बुझ्नै तपाईँले क्लियर बनाउनु खोज्दैछु है त। हामीले देशान्तरको कुरा गर्दा यसरी जान्छ भन्ने कुरा गरेका थियौँ, यसरी यसरी जान्छ जान्छ यसरी जान्छ भन्ने कुरा गरेका थियौँ। यसलाई चाहिँ कसरी गरेँ मैले एउटा जुम आउट, ल आउट के पाएँ त, त्यही कुरा पाएँ।
अब हेर्नु ल, अब यहाँ हेर्नुहोस्, तपाईँहरू फोकस गर्नु मात्र गरिदिनुहुन्छ भने तपाईँहरू अझै पनि बुझ्नु भएको छैन। अनि 8 डिग्री 88 डिग्री हो यो कुरा यहाँ। अब यसले हाम्रो देशान्तरको देखाइदियो, पृथ्वी यसरी आइरहेको छ पृथ्वीबाट, के अरे यसरी यो पृथ्वी यसरी गोल होल छ, मैले देखाइदिएको छु होला पनि, यसरी आइरहेको छ, यसरी आइरहेको छ, यसरी आइरहेको छ, यसरी आइरहेको छ, यसरी आइरहेको छ माथिबाट। र नेपालको अवस्थिति कति छ भन्दा 80 डिग्री पूर्वी देशान्तर 80 डिग्री। अब हेर्नु ठ्याक्क छोएको छ त, यो जुन हामीले भन्यौँ नि 4 मिनट 12 मिनट यहीँ हो, यो अवस्थिति 4 मिनट एड गऱ्यौँ, 80 डिग्री 4 मिनट यहाँ छोइदियो देशान्तरले। त्यस्तै उतातिर कति छ भन्दा 88 डिग्री, 88 डिग्रीमा त यहाँ छ भनेपछि 88 डिग्री यो एजलाई हेरौँ, यो डिग्री चाहिँ लगभग 12 मिनटमा हानौँ, 88 डिग्री 12 मिनटमा यहाँ छोइदियो। भनेपछि यहाँदेखि यो अवस्थितिसम्मको हामीलाई दिएको यो देशान्तरले भ्यालु दिएको हो, बुझ्नुभयो? ठिक छ, यो कुरा बुझ्नुभयो नि सबैजनाले? हेर्नुहोस् त, 80 डिग्रीको कुरा गरेँ मैले, अर्को यहाँ 88 डिग्रीको यहीँ कुरा गरेँ। अब कुरा आयो हामी गौरीशङ्कर हिमालको कुरा गरौँ। गौरीशङ्कर हिमाललाई अब कुरा के छ भने, जस्तै कुरा के छ, समयको कुरा गर्ने हो भने त तपाईँको 1 डिग्री बराबर 4 मिनट फरक आउँछ, हामी अघि नै कुरा गरौँ, 1 डिग्री बराबर 4 मिनटको फरक आउँछ। अब कुरा के छ, यहाँ कञ्चनपुरमा रहेको मान्छेको तपाईँको ल भनौँ कञ्चनपुरमा एउटा मान्छे छ र उसको साथी चाहिँ कहाँ बस्छ भन्दा तपाईँको झापाको लोधाबारीमा बस्छ भन्ने कुरा बेसिकली बुझ्यौँ हामीले, हो। यो भनेको जस्तै अब दक्षिणी तपाईँको के भन्छ हाम्रो कञ्चनपुर हाम्रो के बस्छ भन्दा तपाईँको सबैभन्दा दक्षिणी बिन्दु पर्यो होइन, भने तपाईँको सबैभन्दा जुन यो झापाको होइन, एकछिन भर्खर यतातिर हामी पूर्वीय र पश्चिमी कुरा गर्छौँ। सबैभन्दा तपाईँको पूर्वीय बिन्दु चाहिँ यता ताप्लेजुङ पर्छ, हामीले याद गर्नुपर्छ है। सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङ पर्छ, यो कोड पनि याद गरौँ, ताप्लेजुङ पर्यो। अनि त्यसपछि सबैभन्दा तपाईँको यो पूर्वी भयो, त्यसपछि पश्चिमीको कुरा गर्छौँ भने हामी यो कञ्चनपुरको कुरा गरौँ, पश्चिमीको कुरा गरौँ। पश्चिमी बिन्दुमा हाम्रो कञ्चनपुर पर्छ, that is यो सिम्पल कुरा भयो। अब जुन हाम्रो सबैभन्दा पूर्वीको कुरा भयो होइन, त्यसपछि उत्तरीको कुरा, सबैभन्दा उत्तरी बिन्दु हाम्रो के पर्छ, हुम्लाको याङ्ला भन्ज्याङ भन्ने छ। हुम्लाको याङ्ला भन्छ, पछि हामी कुरा गर्छौँ, अहिले टेन्सन नलिनुहोस्। हुम्लाको याङ्ला भन्ज्याङ भन्ने छ। त्यसपछि दक्षिणी बिन्दुमा हाम्रो के छ त, झापाको लोधाबारी भन्ने कुरा चाहिँ छ, त्यो पनि हामी पछि कुरा गर्छौँ, टेन्सन नलिनुहोस्, टाउको नदुखाउनुहोस् अहिले बेसिकली भने। अब यो पोइन्ट जुन छुन्छ, यो पोइन्ट जुन छुन्छ 86 80 जुन अब कञ्चनपुरको कति रहेको छ देशान्तर भनेर सोध्यो भने त्यही हो कि that is 80 degree 4 minute छ। झापाको लोधाबारी कति छ भन्दा 88 डिग्री 12 मिनट छ। हुम्लाको याङ्ला भन्ज्याङ कति तपाईँको के यो देशान्तरमा छोइएको छ भन्ने कुरा अक्षांशका कुराहरू, अक्षांश देशान्तरको आधारमा गरिएका कुराहरू छन्। अब कुरा के छ भने हेर्नुहोस् है, जुन यो चाहिँ अक्षांश हुम्लाको चाहिँ के छ, अक्षांशको आधारमा अक्षांशले छोएको कुरा गरेका छौँ भने हामीले देशान्तरको कुरा गर्दाखेरि हाम्रो देशान्तरको जब हामी कुरा गरेका छौँ, कमेन्टमा क्वेसन गर्नु त, चाङ्ला है, ए चाङ्ला होइन, याङ्ला, याङ्ला, याङ्ला भन्ज्याङ, याकबाट हामीले याद गरेका थियौँ। अब यहाँ याङ्ला भन्ज्याङ भनेको छ, प्रायः चाहिँ पढ्दाखेरि चाङ्ला भन्ज्याङ भन्दा पनि सो चाङ्ला यारी भन्ज्याङ पनि पर्छ, यारी भन्ज्याङ पनि पर्ने नै हो, हामीले त यारी भन्ज्याङ पनि पढ्यौँ, तर चाङ्ला भन्ज्याङ I guess Changla भन्ज्याङ भन्छ, हुम्ला चाहिँ एक्ज्याक्टली हो होइन। त्यो चाङ्ला याङ्ला भन्ने कुरा हामी पछि डिस्कस गर्छौँ त्यसमा चाहिँ है त। चाङ्ला चाङ्ला चाहिँ हो, चाङ्ला चाहिँ भयो। मैले चाहिँ त्यसलाई याद गर्ने तरिका के भनेको थिएँ भन्दाखेरि हुम्लामा च्याङ्राको कुरा गरेका थियौँ, च्याङ्राको पनि कुरा गरेका थियौँ, यारी भन्ज्याङको लागि याकको कुरा गरेका थियौँ, अनि चाङ्ला भन्ज्याङको लागि चाहिँ हामीले च्याङ्रा, हुम्लामा पाइने भनेको एउटा च्याङ्रा पाइन्छ र अर्को भनेको के हो त तपाईँको चौरी गाई पाइन्छ होइन। अब यसरी चाहिँ गरेका थियौँ हामीले, त्यसरी पनि गरेका थियौँ। याकबाट चाहिँ यारी भन्ज्याङको कुरा गरेका थियौँ, अनि च्याङ्राबाट चाहिँ हामीले चाहिँ च्याङ्ला भन्ज्याङ भन्ने कुरा चाहिँ यसरी गरेको छौँ है त। पछि कुरा गर्छौँ यो पनि त, च्याङ्ला भन्ज्याङको कुरा, याङ्ला भनेर मैले ल ठिक छ, च्याङ्ला भन्ज्याङ है त। अब यो बेसिकली कुरा भयो। अब कुरा के छ भन्दा कञ्चनपुर र तपाईँको यो भयो हाम्रो तपाईँको यो उत्तरी भयो।
सर त्यहाँ मैले एउटा क्वेसन राखेको थिएँ कि हजुरले हेर्नु भएन। जस्तो उत्तर पूर्वी गोलार्ध कि उत्तरी गोलार्ध कि पूर्वी गोलार्ध नेपाल फरक फरक भेटिन्छ क्या सर?
यस्तो छ हाम्रो, यस्तो छ नेपाल कुन गोलार्ध भनेर तपाईँले जुन प्रश्न सोध्नुभयो, हेर्नुहोस् है, नेपाल चाहिँ तपाईँको उत्तरी गोलार्ध र तपाईँको पूर्वी गोलार्ध दुइटैमा पऱ्यो।
होइन त्यस।
यसरी हेर्नुहोस्, यहाँ नै When we see from here है त, ल सी, अब हाम्रो यो लोकेसनतिर पर्छ भन्ने कुरा हामीले यो लोकेसनतिर पर्छ भनेर हामीले बोल्यौँ भन्यौँ होइन।
सर
अब देशान्तरको हिसाबले हेर्नुहोस् है, अब देशान्तरको हिसाबले होइन, देशान्तरले यो जुन यो रेखा छ प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखाले चाहिँ हाम्रो यसलाई प्रायः हामी देशान्तरको रेखा यसरी जुन गरेको हुन्छ, यसले चाहिँ हामीले के हुन्छ, यतातिर हाम्रो यो पूर्व, यतातिर हाम्रो पूर्व पर्यो, एकातिर हाम्रो देशान्तरको हिसाबले कुरा गर्छौँ भने हाम्रो यो पूर्वी गोलार्धतिर पर्यो। तर हामी के को हिसाबले कुरा, अक्षांशको कुरा गर्छौँ भने यो हाम्रो उत्तरी गोलार्धतिर पर्यो भन्ने कुरा हुन्छ, ठिक छ। अब तपाईँले उत्तर पूर्व गोलार्धतिर पर्छ भन्न पनि सक्नुभयो है, त्यसरी भन्न पनि एज अ होल चाहिँ, ठिक छ। अब तपाईँले देशान्तरको हिसाबले कुरा गर्नुभयो कुन गोलार्धमा पर्छ भन्दा तपाईँले पूर्वी गोलार्ध भन्नु पर्यो। तपाईँले अक्षांशको हिसाबले कुरा गर्नुपर्छ कुन गोलार्धमा पर्छ, उत्तरी गोलार्धमा पर्छ भनेर तपाईँले भन्नु पर्यो। किन भन्दाखेरि पनि भने यो देशान्तरको कुरा कसरी फैलिएको छ त, यो भनेको पूर्व पश्चिम तरिकाले फैलिएको छ। अक्षांश कसरी फैलिएको छ त भन्दाखेरि उत्तर दक्षिण तरिकाले फैलिएको छ, यो हिसाबले चाहिँ कुरा गर्दाखेरि है त। ल ठिक छ। अब कुरा के छ भने नेपालको 80 डिग्रीदेखि लगभग 88 डिग्रीसम्म फैलिएको छ, that is 8 degree. भनेपछि नेपाल भनेपछि 1 डिग्री बराबर हामीले कति भनेका छौँ यहाँ भन्दाखेरि, थोरै यहाँ तपाईँलाई बुझाउँ है। ल 1 डिग्री बराबर 4 मिनटको कुरा गरेका छौँ हामीले, 1 डिग्री अन्तरमा 4 मिनट फरक हुन्छ। तर नेपालमा आफैमा 80 डिग्रीदेखि 88 डिग्रीसम्मको अन्तर छ। भनेपछि तपाईँको यतातिर हाम्रो तपाईँको झापाको मान्छे तपाईँको यतातिर ल कञ्चनपुरको मान्छे इलाम जाँदैछ वा तपाईँको झापा जाँदैछ भने होइन, झापा जाँदैको अवस्था छ भने उसले के गर्नु पर्यो भन्दा उसको समयभन्दा त यो यतातिरको समय त कति हुनुभयो भन्दा 8 डिग्री इन्टु 4 मिनट गर्दा 32 मिनट हुने भयो, 32 मिनट फरक हुने भयो। साथी त कुरेको कुरै हुने भयो त्यतातिर त इलामतिर त। भनेपछि के अब उनीहरू दुइटाले फरक फरक घडी लाउनु पर्ने अवस्था त आउनु भएन नि त, समय त फरक आयो। यतातिर चाहिँ तपाईँको 12 बजेको अवस्था हुँदैन, उता 12:32 हुने भयो, यो लगायत कुरा हुनु फरक फरक टाइम हुने भयो, फरक फरक घडी लाउने कुरा त हुँदैन नि त, ब्रेकअप हुन्छ त गर्लफ्रेन्ड बोयफ्रेन्डको त, म आउँदैछु आउँदैछु भन्दा भन्दै, हो कि होइन? सिम्पल कुरा गर्दाखेरि अब हो यही कारणले गर्दाखेरि अब कुरा आयो, रिलेट भयो यही समयको अन्तर। हेर्नुहोस्, यसलाई भनिन्छ स्थानीय समय। स्थानीय समय हरेक 1 डिग्रीमा परिवर्तन हुन्छ, तर प्रमाणिक समय र स्थानीय समयमा फरक यही हो। स्थानीय समय हरेक स्थानअनुसार फरक हुन्छ, तर प्रमाणिक समयको आधारमा स्थानीय समयलाई पनि इग्नोर गरिन्छ र प्रमाणिक समयलाई निर्धारण गरिन्छ। जस्तै यहाँ पनि तपाईँको बज्नु पर्यो 5 नेपालको अवस्थामा, र यहाँ पनि बज्नु पर्यो 5 बजेर 1 मिनट जान्छ, यहाँ पनि 5 बजेर 1 मिनट जानु पर्यो। यो नेपाल सरकारले निर्धारण गर्नुपर्छ। यो के को आधारमा गरियो भन्दा गौरीशङ्कर हिमाल आधारमा गरियो, जुन चाहिँ 86 डिग्री, लगभग 86 डिग्री 15 मिनटको जुन यो पोइन्ट गौरीशङ्कर हिमाल कहाँ पर्छ, यहाँ पर्छ होइन त, अलमोस्ट यहीँ नै पर्छ। हामीले पूर्वीदेखि पश्चिमको एरेन्जमेन्टमा गर्दाखेरि पनि गरेका थियौँ। कमलेश कुमार मल्ल होइन, साँचो गेटमा लगाइ गएको रहेछ, अलमोस्ट 14 भनेपछि अलमोस्ट यहाँ पऱ्यो। अब यो पोइन्टमा कति पर्छ भन्दा 86 डिग्री 15 मिनटमा 86.25 डिग्री पर्छ। अब यो तपाईँले याद गर्नु पर्दैन, सिम्पली तपाईँले कसरी जान सक्नुहुन्छ। हामीलाई के थाहा छ भने 5 घन्टा 45 मिनट अगाडि छौँ भनेपछि 5लाई 1 इन्टु कति गरौँ हामीले 60 मिनटले मल्टिप्लाई गऱ्यौँ, प्लस 45 मिनटले एड गरौँ, what we get is 345 minute as a whole निकाल्यो। अब हामीलाई के थाहा छ, 1 डिग्री बराबर 4 मिनट हो भने यो यसलाई हामीले टोटल डिभाइड गरेको कतिले, 4ले डिभाइड गर्दा कति आउँछ लगभग, मसित क्यालकुलेटरै भएन यहाँ फेरि, अब एकछिन है, एकछिन है त। ल यहीँबाट हामीले निकाल्न सक्छौँ है, ठिक छ। यसलाई गरौँ 345 डिभाइड बाई 4, यो गर्दा 86.25 डिग्री आउँछ हो। अब यो 86.25 डिग्री आयो, यही नै हो तपाईँको सिम्पली भन्नु पर्दाखेरि। यो 25 चाहिँ के हो भन्दाखेरि 25 डिग्रीलाई चाहिँ 0.25ले इन्टु 60 मिनटले मल्टिप्लाई गर्दाखेरि हाम्रो चाहिँ 15 मिनट आउने हो। That is 86 degree, मतलब 1 डिग्री बराबर चाहिँ 60 मिनट हुने गर्छ है त। यो अर्को बेसिक थ्योरीबाट। तर अब यो कुरा चाहिँ के भन्दा 86 डिग्री 15 मिनटलाई यसरी दिनु यो डिग्रीलाई यसो ड्यास दिने गर्छौँ, नभए सिम्पली मिनट भनेर तपाईँले लेख्दा पनि भयो। यसरी चाहिँ हामीले गौरीशङ्करको अवस्थिति पनि निकाल्न पर्छ, घोक्नु पर्दैन। 5 घन्टा 45 मिनट हामीलाई याद छ। अब हामीलाई 1 डिग्री बराबर 4 मिनटको कोड त हामीलाई याद भइसक्यो होइन। यो कोडबाट यसरी यसरी निकाल्न सकिन्छ। यदि तपाईँ अहिलेको बुझेको अवस्था जस्तो लाग्दैन भने पनि टेन्सन नलिनुहोस्, बुझ्नुपर्ने कुरा जति तपाईँले बुझिसक्नु भएको छ, किनकि विश्व भूगोलमा पनि हामीले एकचोटि फेरि दोहोऱ्याउनु पर्ने अवस्था आउँछ है त। ल ठिक छ, अलराइट। ल अब यो कुरा बेसिकली भयो भन्ने कुरा यहाँ पनि भयो, तपाईँलाई मैले म्याप पनि देखाएँ। अब यो हेर्नुहोस् 86 डिग्रीको कुरा छ, हेर्नुहोस् 86 डिग्री गौरीशङ्कर हिमाल यहाँ पर्छ, ल अब 86 डिग्री 15 मिनटमा पऱ्यो। र यसैलाई आधार मानेर चाहिँ हाम्रो के गर्यो त नेपालभरि एउटै टाइम मानियो कि हो, नेपालभरिलाई एउटै टाइम नै मानियो र यसलाई भनिन्छ हामीले टाइम जोनको कन्सेप्ट पनि हुन्छ। टाइम जोन भनेको लगभग 15 डिग्रीमा एउटा हुने कुरा हुन्छ जुन हुन्छ। तर अब खास त हाम्रो इन्डियासित पनि मिल्न जान्छ, जस्तै इन्डियालाई चाहिँ गयाको आधारमा मानेर चाहिँ गरेको छ, तर नेपाललाई चाहिँ के छ भन्दाखेरि गौरीशङ्कर हिमालय गरेको छ। र इन्डिया र नेपालमा चाहिँ लगभग लगभग कतिपय अब बिहार र यतातिरको टाइम त एउटै नै हुन्छ नि लगभग हेर्ने देशान्तरको हिसाबले हेर्ने हो भने त। तर यसमा के हुन्छ भन्दा थोरै सोभरेन्टीका कुरा आउँछ, टेरिटोरीको कुराहरू पनि आउँछ देशान्तरको कुराहरूमा, यो पछिका कुराहरू भयो। तर बेसिक कुरा हामीले लगभग बुझिसकेका छौँ। र हाम्रो नेपालको प्रणाली समय के को हिसाबले गौरीशङ्कर गरेको छ। किन गौरीशङ्कर भन्दाखेरि हामीले गर्लफ्रेन्ड बोयफ्रेन्डको कन्सेप्ट पनि बुझ्यौँ, बिकेर उनीहरू ब्रेकअप भइदिन्छ, 32 32 मिनटको फरक परिदिन्छ यहाँ झापा र तपाईँको के अरे यो हाम्रो कञ्चनपुर इलामकै कुरा गर्ने भने। सो that is why हामीले चाहिँ एउटै समय नेपालभरि निर्धारण गर्नको लागि हामीले चाहिँ प्रमाणिक समय गऱ्यौँ। हरेक एक डिग्रीमा एउटा स्थानीय समय हुने गर्छ भनेपछि हरेक डिग्रीमा के हरेक एक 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 डिग्रीको अन्तरमा हामीले के अब एउटै जिल्लामा हिँड्दाखेरि 10वटा घडी लाएर हिँड्ने कुरा त हुँदैन नि त होइन। 10वटा के धेरै अझै बढी लाउनु पर्ने अवस्था हुन्छ एक डिग्री कुरा गर्नु, सिम्पली कुरा गर्ने हो भने त। एक एक डिग्रीमा के हुन्छ त्योभन्दा नि कम 0.2 डिग्रीमा नि हिसाब गर्दै गयो भने त्योमा नि त फरक अन्तर त आउँछ नि त। भनेपछि हामीले त हरेक पल पलमा घडी चेन्ज गर्नुभन्दा हामीले एउटै टाइमलाई आधार मानेर अगाडि बढौँ भन्ने कारणले गर्दाखेरि गौरीशङ्कर हिमाललाई चाहिँ हामीले आधार मानेको हो। Alright, I hope you guys are clear now. ल, आजको मेन मुद्दा मेन कुरा आज हामीले लगभग चपाइसकेका छौँ, जति बुझेको छौँ त्यति काफी छ, टेन्सन नलिनुहोस् है। अब यो कुरा बुझ्यो। अब आज हामीले जुन गऱ्यौँ यसबाट धेरै प्रश्न सोध्न सक्छ है। अब हाम्रो आयो प्रश्न नम्बर 3, यो चाहिँ कृषि विकास ब्याङ्कमा तपाईँको सोधेको प्रश्न थियो। कृषि उत्पादनका हिसाबले सबैभन्दा उत्पादनशील माटो कुन हो भनेर सोधिएको थियो। अब यहाँ धेरैजनालाई के टिक लगाइदिनु भएको थियो भन्दाखेरि चाहिँ तलैया माटो हो भन्नुभएको थियो। हो, धेरै नै राम्रो, तपाईँको लजिक त ठिक थियो, सबैजनाको लजिक एकदम पर्फेक्ट नै थियो त्यो कुरामा। तलैया माटो राम्रो माटो हो, शङ्का छैन, तलैया माटो राम्रो माटो हो, यसमा उब्जाउ गर्न सकिन्छ, तरकारी खेती धान खेती सबै गर्न एकदमै ठिक हुन्छ। तर जब हामीलाई धान खेतीको स्पेसिफिक कुरा गरेको हुन्छ भने त्यसलाई हामी पागो माटोमा कुरा गर्नुपर्ने हुन्छ। पागो माटो चाहिँ स्पेसिफिकली धान खेतीको लागि प्रख्यात छ है त, धान खेतीको लागि राम्रो छ। अब किन कसरी कस्तो भन्ने कुरा पनि हामी थोरै एक्सप्लेनेसन यसमा गर्छौँ। हामीले अघिल्लो क्लासमा गरेका थियौँ कि थिएन यो कुरा? यो बारे हामी क्लास ओके ल ठिक छ।
छैन सर।
अब माटोहरूको बारेमा थोरै कुरा गरौँ है त। यहाँ भएका माटो पहिलो सुरु यहाँ नभएको माटो कुरा गरौँ। हिमाली माटो एउटा छ हाम्रो हिमाली माटो, जुन यहाँ अप्सनमा दिएको छैन त्यही भएर कुराहरू। हिमाली माटोमा सिम्पली हिम नदीले थुपारेको तपाईँको बालुवा गिटीको लगायतको कुराहरू, त्यो छुट्टाएको जुन थुपारेको जुन माटोको तपाईँको बालुवा पत्थर छन् त्यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि त्यति हिमाली माटो भन्ने गर्छ, जुनमा चाहिँ अब क्लाइमेटिक हिसाबले माटोको प्रकृतिको हिसाबले पनि त्यहाँ खासै उब्जाउ हुने कुरा छैन, अब जस्ट त्यहाँ मेडिसिनल हर्ब्स चाहिँ हुने गर्छ भन्ने कुरा छ। अब कुरा आयो, अब त्यसपछि हामी कुराहरू बलौटे पत्थरिलो माटोको कुरा गरौँ है त। बलौटे पत्थरिलो माटो आफै प्रश्नमा नै अप्सनमा नै उत्तर छ। के छ भने बालुवा र पत्थर, पहाडबाट बगेका नदीहरूले जम्मा गर्दै ल्याएका बालुवा र पत्थरलाई यसरी बग्दै गरेका नदीले साइडमा किनारमा ल्याएर थुपारिदिन्छन्। अब यो बालुवा र पत्थरको के काम, यो पनि खासै उब्जाउको लागि त्यति साह्रो उपयुक्त मानिँदैन है त। अब कुरा के छ भन्दाखेरि रातो फुस्रे माटो, अब रातो फुस्रे माटो चाहिँ बलौटे त एन्सरमा छ, रातो फुस्रे माटोको चाहिँ उत्तर छैन अरे होइन, यहाँ चाहिँ तपाईँको अप्सनमा एन्सर छैन। सर यसमा थोरै बुझाउनु पर्यो भन्नुहुन्छ भने बुझाउँछु। अब मैले हेर्नुहोस् रातोको कुरा गरेँ, रातोको कुरा रातो फुस्रे माटो चाहिँ के हो भन्दा महाभारत पर्वतको चट्टान फुटेर बनेको माटो हो यो चाहिँ हो, चट्टान फुटेर। अब कसरी याद गर्ने, सिम्पल कुरा छ त। महाभारतको कुरा के छ, महाभारतमा रगतको खोला बगेको थियो कि थिएन? युद्ध हो यो त, ठुलो भयङ्कर ठुलो युद्धको कुरा आउँछ यहाँ। रगतको खोला बगेको थियो यहाँ त, रगत रङका के हुन्छ त, रातोको कुरा आउँछ, रगतको रङ रातो, रगत रातो हुन्छ। सो रातो फुस्रे माटो गोजमित्र छ, महाभारत पर्वतको चट्टान फुटिसकेपछि बनेको माटो चाहिँ के हुन्छ भन्दा रातो फुस्रे माटो हुने गर्छ भन्ने कुरा भयो। अब जुन कुरा के छ भन्दा यो पागो माटोको कुरा, पागो माटो कस्तो माटो हो त भन्दाखेरि हेर्नुहोस्, नोट गर्नुहोस्, पागो माटो कस्तो माटो भन्दा वर्षाको पानीले के अरे वर्षाको पानीले बगाएर ल्याएको बालुवा र झारपातले बनाएको जुन माटोको प्रकृति छ त्यसलाई हामीले भन्छौँ पागो माटो। अलराइट, के भन्छौँ? पागो माटो भन्ने गर्छौँ। अब यसलाई याद गर्नलाई सिम्पल छ, that is पाबाट पागो, पागोबाट पातको कुरा गऱ्यौँ भनेपछि बालुवाको कुरा त सबैमा भइरहेको छ, बालुवा र पातको कुरा गरेर चाहिँ पागो माटो। अब यो धान खेतीको लागि पागो माटो नै किन कसरी भन्ने कुरा गरौँ। वर्षाले धेरै असर गर्ने क्षेत्र तराई क्षेत्र, तराई ग्रेनरी अफ नेपाल भन्छौँ, धान खेतीको लागि सबैभन्दा उपयुक्त माटो त्यही नै छ भन्छौँ। अब आफै बुझ्नुहोस्, वर्षाको पानीको कुरा गर्छौँ, झारपातको कुरा गर्छौँ, वर्षाको कुरा गर्नु तराईको याद आउँछ। तराईको कुरा गरिसकेपछि अब तपाईँलाई के याद आउनु पर्यो त? पागो माटोको कुरा आउनु पर्यो। र पागो माटो भन्ने बित्तिकै तराईलाई रिलेट गरेर धानको लागि भनेर तपाईँले यसरी कोरिलेट गरेर पढ्न पनि सक्नुभयो, एक नम्बर। अब तलैया माटो जसलाई अब हामी भन्छौँ, यहाँ एकजना इङ्ग्लिसमा पनि भन्नुभएको छ, ठिक छ, इङ्ग्लिसमा त्यति नजाने, इङ्ग्लिसमा नजाने चाहिँ हामीलाई सोध्ने नेपालीमा हो, नेपालीमा झुकाउन सक्छ है। That is by loamy soil भन्छ तलैया माटोलाई, सिम्पल कुरा, सरी। अब बलौटे पत्थरले स्यान्डी सोइल भन्छ। अब तलैया माटो लोमी सोइल, अब यो चाहिँ के हुन्छ भन्दा, अब कुरा के बुझौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, तलैयाको कुरा गर्दा तलको कुरा गरेका छौँ। जति हामीले, मैले हिजो त फोटो खिचेको थिएँ, एकछिन फिल्ड भिजिटमा गएको थिएँ, थोरै इन्जिनियरिङको फिल्ड भिजिटमा, अनि मैले त्यहाँ यसो देखाएको थिएँ कि लाइक अब यो काठमाडौँ एरियातिर चाहिँ लाइक माटो खन्दै जाँदाखेरि चाहिँ के थियो भन्दा तलतिर कालो माटो देखिएको थियो कि होइन। अब यो चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै सब्जी खेती पनि गरिरहेको थिएँ, एन्सरै त्यहीँ थियो सबै। फेरि मैले त्यहाँ हेरेँ होइन, आफूले त्यही हेरेँ, बाइन लगाएको ठ्याक्कै हेरेँ, सबै एन्सरै देखेँ कि मैले त्यहाँ। अनि खन्दै जाँदा मैले फोटो राख्नु भने चाहिँ थोरै बिर्सेछु, त्यो मैले मोबाइलमा खिचेको थिएँ। अनि तल खन्दै खन्दै गयो, जति तल खन्नुभयो त्यति माटो चाहिँ के हुन्छ त कालो बन्दै जान्छ, जति तल खन्नुभयो त्यति कालो बन्दै जान्छ। त्यो कालो रङको माटो कसो तल, that gets with तलैया माटो, यसरी कोरिलेट गऱ्यौँ। तलैया माटो कुन रङको हुन्छ वा कालो रङको माटो कुन माटोलाई भनिन्छ? तलैया माटोलाई भन्ने गरिन्छ। यसमा साग सब्जी लगायतका कुराहरू चाहिँ लगायत कुरा छ। बुकमा तलैया माटो छ भन्नुभएको छ, हो यहीँ झुक्किनुहुन्छ क्या बुकमा, बुक आफै झुक्किया छ अनि कसरी हुन्छ त? बुक आफै नै झुक्किया छ त्यहाँ। बुक सबै सत्य हुन्छ, सही हुन्छ भन्ने कुरा छैन। बुकमा त नेपालको हालको क्षेत्रफल कति भन्दाखेरि 1,70,516 स्क्वायर किलोमिटर भनिदिएको छ, त्यही इक्जाममा लेख्नु मिस्टेक भइदिन्छ। नेपालको हालको क्षेत्रफल जुन पुरानो हो त्यही नै हो, नयाँ छैन, मैले भनेको थिएँ, त्यसबाट त मैले एक्सप्लेनेसन गरिनँ अहिले, त्यो मैले भनिसकेँ किन कसरी लगायत कुराहरू सहित। अब कुरा के छ भन्दाखेरि चाहिँ तलैया माटो चाहिँ होइन, तलैया माटो धान खेतीको लागि, तपाईँको चाहिँ तरकारी खेतीको लागि एज अ होलको रूपमा हेर्दाखेरि चाहिँ तलैया माटो हो, एज अ होलको रूपमा चाहिँ। तर यदि धान खेतीको लागि मात्र स्पेसिफिकल्ली भन्छ भने त्यो चाहिँ पागो माटो हो कि। तपाईँलाई सोधिदियो तरकारी खेती धान खेतीको लागि उपयुक्त माटो के हो, तरकारी कुरा आयो धानको नि कुरा आयो नि, अब ल्याइदिनु पर्यो तलैयामा। तर धान खेतीको लागि मात्र भन्यो भने चाहिँ तपाईँले पागो माटो लगाउनु पर्यो है त। यसरी चाहिँ तपाईँले जानु पर्यो। अब हामी प्रश्न नम्बर मेटौँ है त।
सर।
हजुर,
अनि यो कृषि उत्पादन भनेर चाहिँ हामीलाई धानै भनेको भनेर चाहिँ कसरी थाहा पाउनु त अनि?
कृषि उत्पादनको हिसाबले सबैभन्दा उर्वरको कुरा के यो त तलै, यसमा त राइट एन्सर तलैया हुन्छ नि त हाम्रो। मैले तपाईँलाई कृषि विकास ब्याङ्कको प्रश्न सोधेको कि धान खेतीको लागि उपयुक्त माटो कुन हो भनेर सोधेँ भने चाहिँ पागो माटो, मैले त्यसको एन्सर दिएको हो क्या। 13को एन्सर चाहिँ तलैया माटो नै हुन्छ है, ठिक छ। 13को कृषि उत्पादनको कुरा गरेको छ भने हामीले तलैया नै भन्छौँ है त। सबै क्लियर हुनुभयो? अब सर त्यसैमा झुक्किनु होला तपाईँहरू। मैले तपाईँलाई के भने कृषि विकास ब्याङ्कमा एउटा प्रश्न सोधेको थियो, त्यहाँबाट सुरु गराएको थिएँ यो प्रश्न है। के सोधेको थियो? धान खेतीका लागि उपयुक्त माटो कुन हो भनेर सोद्धाखेरि पागो माटो हो, बुझ्नुभयो है त। तर कृषि उत्पादन भनेपछि त्यहाँ तरकारी पनि उत्पादनका कुराहरू आए, क्यास क्रप्सका फुड क्रप्सका कुराहरू आए, अनि त्यसपछि तपाईँको धानको कुरा एज अ होलको कुरा आयो नि त कृषि उत्पादनमा। भनेपछि एज अ होलको कुरा गर्छौँ भने हामीले तलैया माटो हो भन्ने कुरा गरेका छौँ कि, बुझ्नुभयो अब?
हजुर सर।
ओके, अब बुझ्नुभयो है। एज अ होलको कुरा भन्यो भने तलैया माटो, धान खेती मैले त्यो स्पेसिफिकल्ली भन्यो भने चाहिँ पागो माटो हो। धान खेती मात्रै भन्यो भने, फेरि तरकारी धान खेती भने के? तलैया माटो। कृषि उत्पादन भन्यो भने के? तलैया माटो। यसको एन्सर चाहिँ तलैया माटो है त। अब प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14। अब आजको क्लासमा हामीले स्पेसल कुरा त के छ आजको क्लासमा भन्दाखेरि आज हामीले यो उचाइ चाहिँ हामीले याद गर्नुपर्ने छ। मेन कुरा जति पनि 8000 मिटरभन्दा माथिका उचाइका रहेका हिमालहरू छन् तिनीहरूलाई हामीले ट्रिक बनाएर याद गर्छौँ। सर्लक्क ट्याक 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 गरेर त्यो उचाइको त्यो आठवटा हिमालको उचाइ नै याद गर्न सक्छौँ। अहिलेसम्म त 8848 मात्र थाहा छ, 0.86 त कसो त्यो पनि थाहा छैन। सबै चाहिँ आठवटा हामीले याद गर्ने आज तरिका सिक्नुपर्नेछ, त्यही भएर अलिक फास्ट जान्छौँ है त। ल अब अलि फोकस गर्नु, कन्सन्ट्रेट गर्नु है त। अलराइट, सरी। ल, हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति छ भनेको यो 2018 को डाटा नै अनुसार हेर्ने हो भने 430 is the correct answer. कति हो? 430 is the absolutely correct answer. अब यसलाई याद गर्ने तरिका नै मैले तपाईँलाई दिन्छु, टेन्सन नलिनु। यो त अब सिधै घोकाए जस्तो हुन्छ यसरी त म तपाईँलाई त्यसरी भन्दा तपाईँलाई थोरै स्टेप वाइज तपाईँलाई बुझाउँछु। रुखको कुरा गरेको छु, that is TREE tree. रुख भन्छ ट्री। सो 1 2 3 4, चारवटा अक्षर हुन्छ भन्ने कुरा यहीँबाट बुझ्यौँ।
अब 30 हुन्छ कि 18 हुन्छ कि 30, अब यहाँ हेर्नुहोस् ट्रीको ट्युनिङ साउन्ड हेर्नुहोस्, ट्रीको कुरासित 430 मिल्छ, that is 230 पनि मिल्छ। ट्युनिङ हेर्नु लास्टको इमा इन्डिङ भएको छ, इमा इन्डिङ भएको छ, 30 नै इन्डिङ भएको छ, 38 त इन्ड भएको छैन। यो क्रस भइहाल्यो, यो पनि क्रस भइहाल्यो, झिक्नु पर्ने दुईवटा कुरा थियो यहाँ तपाईँलाई ट्युनिङ अनुसार हेर्ने भने। सो ट्रीले क्लियर गर्दै पनि 1 2 3 4 को कुरा 430 हुन्छ भन्ने कुरा क्लियर हुनुभयो है, यसरी याद गर्न सक्नुभयो। यो बेसिक कुरा भयो। अब आयो महत्त्वपूर्ण थोरै अर्को कुरा 15मा, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेर सोधिएको छ है, ठिक छ। अब हेर्नुहोस् तामाको कुरा गर्यो हो, तामाको कुरा गर्यो, यसमा तपाईँ कुनै टेन्सन नलिनुहोस्, कुले खानी यो प्राय सोध्ने प्रश्न हो, यसमा तपाईँ लक गरिदिनुहोस्, यसमा कुनै ट्रिक नल्याउँ है, यो सामान्य कुरा हो। अब सुन के हो त? कालीगण्डकी, यसलाई बरु यसरी बुझ्नु, शालिग्राम पाउने एक मात्र नदी कुन हो त? कालीगण्डकी। सबबाट शालिग्राम, सबबाट सुन, सुन शालिग्राम दुइटै, that is Kaligandaki, स दुइटै कालीगण्डकीलाई गयो। अब फुलचोकीको लागि अलिक बढी इम्पोर्टेन्ट छ यो फुलचोकी चाहिँ फलामको लागि प्रख्यात हो। फबाट फलाम, फबाट यो नोट गर्नुहोस्, फुलचोकी। फुल चढाउनु भयो कसलाई? जब तपाईँले फुल चढाउनु भयो रामलाई, तब तपाईँको बास, तपाईँको कहाँ सिधै तपाईँको स्वर्गवास हुन्छ, that is स्वर्गद्वारीको कुरा, स्वर्गको द्वार खुल्यो तपाईँको हो। फुल चढाउनु भयो राम भगवानलाई, तपाईँको स्वर्गको ढोका खुल्यो। सिम्पल यति कुरा लजिक हो यसमा हो। अब हेर्नुहोस् है, यसबाट हामीले के लजिक दियौँ भन्दाखेरि फुलबाट फुलचोकी आयो, रामबाट रामेछाप आयो, स्वर्गद्वारी भनेपछि तपाईँलाई त सबैलाई याद मुखारी नै भइसकेको छ, that is Pyuthan. कहाँ पर्छ यो प्युठान? यो त हामीले इभेन्ट अर्गनाइज गर्यो, भगवान्लाई पिक्चरकै आधारमा ल्याएर ढोग्यो पनि एकछिन इभेन्ट अर्गनाइज गर्दै स्वर्गद्वारी प्युठान पर्छ, तपाईँले यति याद गर्नु पनि भयो। अब त फलाम कहाँ कहाँ पाइँदो रहेछ? फुलचोकीमा पाइँदो रहेछ, रामाछेपमा पाइँदो, स्वर्ग अरू पनि ठाउँ छन्, तर मेन इम्पोर्टेन्ट ठाउँ चाहिँ यिनी भए है, फुलचोकी, रामेछाप र स्वर्गद्वारी अर्थात् प्युठानको एरिया भन्ने कुरा बुझ्नुभयो हो। यसरी तपाईँले नोट बनाइहाल्नुहोस्, नोट टिपिहाल्नुहोस् है त। ल अब कुरा आयो अर्को कुरा यहाँ, यसमा ट्रिक दिउँ। अब चितवनको कुरा गर्दा चितवन तोरीको लागि ए मान्छे लास्ट तोरी रहेछ भन्ने कुरा पनि प्रायः चितवनबाटै आएको जस्तो लाग्छ मलाई। मान्छे ल प्लस तोरीको लागि पनि प्रख्यात चाहिँ अब चितवनै छ, कोइलाको लागि पनि प्रख्यात के छ? चितवन छ। अब यो कुरा बेसिक भयो। पाल्पाको कुरा गर्दाखेरि मैले के भने पाल्पाको लागि हामी पृथ्वीमै गएका थियौँ। लाइक यो सूर्य र पृथ्वीबाट हामीले के के निकालेका थियौँ एक्चुअली मलाई एकचोटि रिभाइज गरिदिने कसैले त। सूर्य पृथ्वीको दूरी हामीले कसरी निकालेको थियौँ? सूर्य र पृथ्वीको यो शब्दबाट नै यो कसरी निकालेका थियौँ एकजना भनिदिनुहोस् त, यसबाट पनि कुरा छ फेरि यहाँ रिलेटेड, भन्नुहोस् त।
सर सूर्य भनेको एउटा हुन्छ, एक भइहाल्यो।
एउटा
पृथ्वीमा त्यो क्लोज पोइन्टहरू चारवटा छ, चार भयो,
क्लोज पोइन्ट यसो चारवटा,
14 करोड भयो। अनि 88 लाख, 88 लाख,
4 14 करोड, ओके 88 लाख यहाँबाट आयो यो।
चार चार दुना आठ, आठ।
Okay very nice. अब मेन कुरा यो पृथ्वीको जुन यो सीले के जनाएको थियो अरे?
कोपर्निकस।
ओके, निकोलस कोपर्निकस सूर्य पृथ्वी वा अन्य ग्रह चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्छन् भन्ने कुरा गरेका थियौँ भने अब कुरा के छ भने जुन यो पृथ्वीको जुन सी छ यसले कोपर्निकस पनि जनाउँथ्यो भने अब यहीँ यसलाई नयाँ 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 ट्रिक नजनाउँ, त्यही ट्रिकलाई हामी रिफाइन गरौँ। पबाट पाल्पाको कुरा आउँछ भने यो सीबाट के आउँछ? कोबाल्टको कुरा आयो कि। पाल्पा के को लागि प्रख्यात छ त? बुझ्नुहोस् कि कोबाल्टको लागि प्रख्यात छ हो, ठिक छ। अब सल्यानको कुरा गरौँ, सल्यान के का लागि प्रख्यात छ? सबाट सल्यान, सबाट सोडा, सबाट सल्यान, सबाट सोडा, क्लियर? ल लगभग मैले सबै भन्दै नोट बनाउनेले पार गरिसक्नु भयो आज कुरा। ल अब हामी जाउँ प्रश्न नम्बर 16मा। नेपाल चिनभन्दा कति गुणा ठुलो छ? यो त सामान्य कुरा भयो, 65। इन्डियाभन्दा कति गुणा ठुलो छ? 22 गुणा। अब यो त पहिला पहिला जमानामा मैले पढाउँदाखेरि चाहिँ अब ट्रिक चाहिन्थ्यो, आजभोलि त सबैलाई याद भयो। ट्रिक के थियो भन्दा सिम्पल कुरा थियो त्यसमा पनि, that is China, India र नेपालको कुरा गरेको छ। नेपालभन्दा चाइना कति थियो? 65 गुणा यसरी पढेको थिएँ मैले, पढाएको थिएँ त्यतिखेर पनि 65 कुरा थियो। अनि then when we talk about इन्डियाको कुरा गर्दाखेरि हामी तिनवटा देशको कुरा गरेका थियौँ, 1 2 3वटा, यसलाई डिभाइड 3 गरेका थियौँ, 21 point something which equal to 22 भनेर गरेका थियौँ। सो यसरी चाहिँ 22 गुणा र 65 गुणा भनेर चाहिँ हामीले बेसिकली गएको अवस्था थियो होइन। अब यो कुरामा हामी धेरै अल्झिनु पर्दैन, सामान्य कुरा यदि सजिलो क्वेसन नसोधोस्, सोधे पनि घाटा भयो हामीलाई। अब प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ भन्ने कुरा सोधिएको छ क्या है।
सर त्यो 3750।
हो 3700, माइक अफ गरौँ, माइक अफ गरौँ, कमेन्टमा गरौँ है। ल 3750, उता मेरो आवाज जाँदैन कि फेरि माइक अन गर्नु भने उता मेरो आवाज जाँदैन, फेरि कोलाइड हुन्छ कि त ओभर भन्नु पऱ्यो। फोन सकिसकेपछि 3750 ओभर भनेर भनिसकेपछि त वाकी टकी जस्तो क्या। ल 3750। अब यो कसरी याद गर्ने? उहाँले त याद गर्नुभएको छ भने तपाईँहरूले कसरी याद गर्ने? अब हामी टेन्सन नलिनुहोस्। अब हामीले के गरेका थियौँ, हामी कोशी कर्णाली हामी हेर्नुहोस् है, त्यही भएर मैले भनेका ट्रिक्सहरू याद गर्नु म किन भन्दा अगाडि कुराहरू नै याद गर्दै जानु भन्ने कुरा यहाँ छ। अब हामीले के कुरा गरेका थियौँ, हामीले 1 1 1 को कुरा गरेका थियौँ, that is कर्णालीको कोशीको, त्यहाँबाट रिलेट हुन्छ कोशी र गण्डकी कुरा। ए ओके ओके। सो यसलाई हामीले 3 5 को अगाडि 3 को अड नम्बर, 5 पछाडिको 7 अड नम्बर, अनि त्यसपछि यसमा 64 यो ढोका 56वटा ढोका यो गरेका थियौँ। So that is 1 6 and 1 3, यो त सबैलाई याद छ। अब कुरा के छ भन्दा यही 3 5 7लाई हामीले लिग्यौँ कि। अब यो अडलाई किन लिग्यौँ भन्दा जब तपाईँ मुक्तिनाथ जानुहुन्छ भने त्यहाँको क्लाइमेट के हुन्छ, अड हुन्छ कि। अड क्लाइमेट भनेको अनफेभरेबल क्लाइमेट भन्छौँ कि हामी चाहिँ। अड भनेको हाम्रो पक्षमा नभएपछि द्याट त्यो अड भयो भन्ने कुरा गर्छौँ कि, अचकल्टो भयो, लाइक अड कुरा, इङ्ग्लिस टर्म वाइज कुरा गर्ने भने चाहिँ अड कुरा। त्यहाँ क्लाइमेट कतिपय बिरामी हुन्छ, कतिपयले एल्टिट्युड सिकनेसका कुराहरू हुन्छन्, त्यो अड क्लाइमेट हुन्छ त्यहाँ। सो that त्यो हिसाबले रिलेट गरेर हामीले यहाँ पनि अडकै कुरा ल्यायौँ र यहाँ सबै अड नम्बरहरू नै युज गरिएको हुन्छ, जुन चाहिँ हामीले यो कोशी नदी कर्णाली नदीमा युज गरेका थियौँ। That is 3 5 7 को कुरा छ। अब यहाँ गर्ने कुरा के यति मात्र, यो 5 7 चाहिँ यतातिर अलि मासतिर जान्छ, यो 7 चाहिँ 5 भन्दा अगाडि हुन्छ भन्ने कुरा हो। That is 3750 metre भन्ने कुरा छ। फिटमा सोध्यो भने अब धेरैजनाले घोकिदिनुहुन्छ, यहाँ नयाँ फिटको नयाँ नयाँ तरिकाले फेरि घोकिदिन थाल्नुहुन्छ। फिटको घोक्नु पर्दैन, यसो गर्नुहोस् तपाईँले 3750लाई इन्टु 3.28ले मल्टिप्लाई गरिदिने हो कि। किन भन्दाखेरि यो विज्ञान प्रविधिमा पनि सोध्ने प्रश्न के हुनसक्छ भने तपाईँको 1 मिटर बराबर 3.28 फिट हुन्छ। अब यो याद गर्नुहोस्, विज्ञानलाई पनि काम गर्यो, यहाँ पनि काम गर्यो हो। फिटको घोक्नु परेन, यसलाई मल्टिप्लाई गर्नुहोस्, we get almost 12320 I think, 12,320 जति आउँछ। अब त्यसको हाराहारी जुन नजिक दिएको हुन्छ भ्यालु त्यसमा तपाईँले टिक लगाइदिनु है त। त्यो चाहिँ फिटमा आइदियो, 3.28ले गर्दा यसको फिटमा एन्सर आउँछ। ठिक छ, यो कुरा भयो, मैले मेटाइदिएँ, यसमा धेरै समय खर्च नगरौँ, यसमा ट्रिक सहित सबै कुराहरू पनि गऱ्यौँ, यहाँ हामीले मेटाइयो। ल अलराइट, ल अब हामी यहाँ पनि सक्यौँ, यहाँ पनि सक्यौँ। प्रसिद्ध त्यसैले मुक्तिनाथको कुरा गऱ्यौँ, यो पनि टिक लगाइयो। 18 नम्बरमा जाउँ, नन्दन ताल नन्दन लेक कहाँ पर्ने गर्छ भनेर सोधिएको छ। यसको लागि कुरा के छ, that is NP भन्ने ट्रिक लगाइदिएको थिएँ, that is नेपालको कुरा गरेको छ, that is NP Nepal, that is NP. अब कुरा गर्नु नेपालको कुरा त गरेको छ भने अरूमा पनि ट्रिकमा त झुकेला फेरि भन्नु होला, तपाईँ टेन्सन नलिनुहोस्। मैले एउटा ट्रिक एउटामा यसरी प्रयोग गरेको छैन, अर्कोमा यसरी झुक्किने तरिकाले प्रयोग हुँदैन। ठिक छ, जस्तै ब्रह्माण्डमा पृथ्वीको, त्यहाँ पृथ्वीको कुरा भएको छ, पृथ्वीको कुरा भएपछि एउटा कोपर्निकसको कुरा आयो भने सिधै यहाँ भूगोलमा पनि त्यो पृथ्वीकै कुराबाट भूगोलमा आइसकेपछि चाहिँ पृथ्वीको पबाट हामीले पाल्पा लियौँ र सीबाट कोबाल्ट लियौँ भन्ने कुरा गऱ्यो। तर ब्रह्माण्डमै त्यो पृथ्वीबाट अर्को त्यो सीबाट पको अर्को ट्रिक त निकाल्यौँ, त्यस्तो चाहिँ यहाँ झुकिने कुनै पनि झुकिने अवस्था हामी गर्दैनौँ, एउटा ट्रिक एउटामा युज हुन्छ। र नेपालको जुन यत्रो भास्ट टर्मलाई मैले यस्तो सामान्य कुरामा किन प्रयोग गरेँ भन्दाखेरि यो नन्दन ताल मेरो विचारमा कता कता अहिले चाहिँ अत्यन्तै इम्पोर्टेन्ट जस्तो लागिरहेको छ मलाई यो प्रश्न चाहिँ, किनकि बेगनास ताल सामान्य रूपमा भयो, दामोदर कुण्ड सबैलाई अब थाहा हुन थालिसक्यो। अब गङ्गा सागर र नन्दन ताल अहिले बढी इम्पोर्टेन्ट सोध्न सकिने प्रश्नमा पर्छ इम्पोर्टेन्ट तालहरूमा चाहिँ। सो यनबाट that is Nandan ताल, पीबाट के भन्छ पाल्पा, सिम्पली त्यसरी याद गर्नुहोस्। नेपालको टर्मलाई दिएँ मैले भास्ट कुरा because it's most important right अब चाहिँ I guess. Begnas ताल कास्की यो सबैलाई थाहा छ, यसमा नो ट्रिक्स निडेड। दामोदर कुण्ड, दामोदर कुण्ड यो मुस्ताङमा पर्छ, एभ्री वान नोज it है, मुस्ताङमा पर्छ एब्सोल्युटली विथ नो डाउट। अब यो दामोदर कुण्ड भनेको कुरा जस्तै कुरा के छ भन्दाखेरि तपाईँको यस्तो छ हेर्नुहोस् है, यो कुण्ड र दह भन्ने कुरा छ। जुन कुण्ड छ यो अलि पहाडी भेगतिर अलि भनौँ न हाई एल्टिट्युडमाहरूमा चाहिँ पाइने गर्छ। के चाहिँ कुण्ड भन्ने कुराहरू चाहिँ जस्तै यो पहाड भयो, यो पहाड भयो, यो पहाड भयो, यो पहाड भयो कुरा गर्छौँ भने यसरीको हामी जब कुरा गर्छौँ यसरी यो कुण्ड चाहिँ हाम्रो के हुन्छ, कुण्ड चाहिँ यसरी पहाडको देखेको वरिपरि जम्मा गरेर ल्याएको पानी हुन्छ, कुण्ड बनाएको हुन्छ। अब यही कुरा, यही जुन पानी जम्मा भएको कुरा, जमेको कुराहरूलाई चाहिँ फेरि हामीले तराईमा के भन्छौँ त दह भन्ने गर्छौँ तराई एरियातिर। ठिक छ, यो कुरा भयो बेसिकली भन्नु पर्दाखेरि है। अब कुरा के छ भन्दाखेरि चाहिँ यहाँसम्म कुरा भयो। अब कुरा गङ्गा सागर नदीलाई कसरी याद गर्ने भन्ने कुरा छ है त। अब गङ्गा सागर नदीको कहाँ पाइन्छ भन्ने, कहाँ छ पर्छ भन्ने कुरा गर्दा यो चाहिँ धनुषमा पर्छ। अहिले याद गर्ने कुरा के छ, गङ्गा नदीको राम्ररी बखान कहाँ गरिएको छ, उत्पत्तिको कुरादेखि लिएर सबै कुरा रामायणमा राम्रोसित गरेको छ। रामायण हेर्नु भएको छ भने विश्वामित्रले गङ्गा नदीमा छेउमा लगेर रामलाई यसरी यसरी उत्पत्ति भएको, कसरी शिवजीले आफ्नो जटामा यसलाई समाउनु भएको थियो, कसरी उत्पत्ति भएको थियो, कसरी तपस्या गरेर यसलाई लिएर आएको थियो लगायत कुराहरू सबै कुरा रामायणमा राम्ररी एक्सप्लेन गरिएको थियो रामायणमा। र यो त्यसरी पनि याद गर्नुहोस्। गङ्गा नदीको कुरा चाहिँ तपाईँले रामायण याद गर्नुहोस्, रामबाट रामायणबाट राम याद गर्नुहोस्, सिम्पली रामबाट तपाईँ राम सम्झिने बित्तिकै राम भगवान्लाई धनुष बोक्नु भएको राम, धनुष बोक्नु भएको रामलाई सम्झिनुहुन्छ, कुनै पनि डाउट छैन त्यसमा। सो राम गङ्गा, त्यसरी रामायण गङ्गा र धनुष बोक्नु भएको सम्झिनुहोस्, धनुषामा पर्छ भन्ने कुरा तपाईँले यसरी याद गर्न सक्नुभयो है त। अलराइट, यो कुरामा क्लियर हुनुभयो। र अर्को तपाईँले यदि त्यसरी रामायणमा गङ्गाको एक्सप्लेनेसनको कुरा तपाईँले त्यसरी फोकस गर्नु भएको छैन भने राम गङ्गा नदीलाई पनि तपाईँले याद गर्न सक्नुहुन्छ। राम गङ्गा नदी, रामबाट धनुषको कुरा तपाईँ राम भगवान् सम्झेपछि उहाँको धनुषको कुरा तपाईँले बिर्सिने कुरै भएन। सो राम गङ्गा गङ्गा धनुषबाट धनुषा भन्ने यसरी तपाईँले याद गर्न सक्नुहुन्छ, बेसिक है त। अब यसको कुरा के हुन्छ, राइट एन्सर कति हुन्छ? 18 को ए को 3, बी को कति, बी को 1 भनेपछि 4 भनेपछि यो भनेपछि सी हुने राइट एन्सर होइन त। ल अब क्वेसन नम्बर 19 मा हामी जाँदैछौँ। ल अब हामी अब लगभग अब मेन कुरामा आइसकेका छौँ। अब यसपछि हाम्रो हाइटमा आएका छौँ, अब हाइट सुरु हुन्छ। अब ध्यान दिनुपर्ने समय आएको छ। नेपालको सबभन्दा ठुलो नदी को त भन्दा सप्तकोशी नदी हो। बहावको कुरा पनि हामी गरिसकेका छौँ यहाँ उताबाट। सो नारायणी नदी कुरा गर्दाखेरि चाहिँ सबैभन्दा गहिरो नदी कुन हो? नारायणी, जसले हामी गण्डकी पनि भनेर गण्डकी नदी भनेर पनि झुकिन सक्छ कोही कोही चाहिँ गण्डकी नदी हो, कसरी नारायणी भनिन्छ, गण्डकी पनि भनिन्छ। महाकाली नदीको कुरा गर्छौँ भन्दाखेरि यो चाहिँ पश्चिमी बोर्डरमा पर्छ महाकाली नदी। सिम्पली कुरा गर्दाखेरि तपाईँको यो महाकाली नदी स्पेसिफिक कुरा गर्ने भने त्यति धेरै ठुलो कुरा केही पनि छैन। सेतीको जब हामी कुरा गर्छौँ, सेती नदी कस्तो नदी हो भन्दा थोरै एक्सप्लेनेसन गर्छौँ भने यो सेतो किन छ भन्दा because of presence of चुनढुङ्गा वा लाइम स्टोन मिनरल्सहरू भएको कारणले गर्दा यो सेतो छ। अब सेती नदीकै कारणले गर्दा जुन पोखरामा भन्छ नि गुफै गुफामाथि पोखरा छ भन्नेको कुरा चाहिँ यो सेती नदीकै कारणले गर्दाखेरि चाहिँ लगायतको कुराहरू भन्ने गर्छौँ है त। यो कुन हिमालबाट उत्पत्ति हुन्छ, कहाँबाट उत्पत्ति भएको कुरा हामी फेरि यहाँ तलतिर छ प्रश्नहरू, त्यहाँ चाहिँ हामी कुरा गर्छौँ है त। अहिले दिमागमा गन्जागोल नबनाउँ, अहिले जे जे पढ्छौँ। ल अब यहाँ एक दुईजनाको नम्बर आएको छ है।
यिनीहरूको वाट्सएप नम्बर चाहियो, वाट्सएप नम्बर छ कि यसको
यो दीपक बास्तोलाजीले चाहिँ वाट्सएप नम्बर तपाईँले पठाउनु पर्यो, वाट्सएप नम्बर पठाउनु पर्ने हो कि पेमेन्ट डिटेल हो?
वाट्सएप पेमेन्ट डिटेल त्यसमै आउँछ, वाट्सएपै थाहा छैन क्या।
ए वाट्सएपमा तपाईँले दीपक बास्तोलाजीले वाट्सएप मेसेज गर्नुहोस्, निरु कार्कीजीले, जुनु हमालजीले, दिरुकर पौडेलजीले, सरू भट्टराईजीले, महेन्द्र विष्ट, राम गुरुङ, सुभाष पराजुली, सङ्गीता परियार, गायत्री खड्का, सम्झना मगर, यतिजनाले चाहिँ एकचोटि वाट्सएपमा हामीलाई मेसेज गर्नु पर्यो एकछिनमा क्लास सकेपछि है त।
हजुरको नम्बर छ कि
तपाईँहरूको वाट्सएपमा नम्बर एकचोटि मेसेज गर्नु पर्यो हाम्रो वाट्सएप नम्बरमा, जसलाई गर्दा नि हुन्छ। मेरो अब मसित पहिला कनेक्ट भएको थिएन त नेपाल हाम्रो यो 9849 वाला नम्बरमा। दीपक बास्तोला, निरु कार्की, जुनु हमाल, दिरुकर पौडेल, सरू भट्टराई, महेन्द्र विष्ट, राम गुरुङ, सुभाष पराजुली, सङ्गीता परियार, गायत्री खड्का र सम्झना मगर।
यसमै यसमै
ए 9849 वाला नम्बरमा है त। ल यो कुरा भयो। यो चाहिँ के चाहिँ ए गौरीशङ्कर मुभिजकोबाट हामीलाई पेमेन्ट गरेको कसले हो, उहाँले पनि एकचोटि मेसेज गर्नुहोस् है।
उहाँको ओरिजिनल।
ओरिजिनल नेम गौरीशङ्कर मुभिजबाट है हामीलाई पेमेन्ट आएको रहेछ, कसरी गर्नुभएको त्यो कुरा गर्नु। अब ल जाउँ, लगभग आज हाम्रोको लगभग 20 नम्बरमा। अब यो क्लासमा चाहिँ हामी खतरा कुरा के छ भने जति पनि उचाइको आधारमा 8000 भन्दा माथिको हिमालय कुराहरू त्यसको सबैको डाटा हामीले याद गर्ने ट्रिक आज हामी सिक्दैछौँ अब चाहिँ केही क्षणमा। र अब हाम्रो लगभग एकछिन है त, एकछिन थोरै माइक म्युट गर्छु है, जो जसलाई भनेको एकचोटि मेसेज गर्नु सबैजनाले है त। राइट ल।
एकछिन है, एकछिन है, एकछिन, म बोलेकै छैन, बोलेकै छैन, आवाज आएन भने एकछिन, एक मिनट है ठ्याक्क है। ल अलराइट, अब यो खतरा कुराहरू त टिकटक लाइभमा भनिदिनु भएन नि त, यो आजको जुन स्पेसल, यो स्पेसल कुरा चाहिँ। ल अब सुरु गरौँ है त, सबैजना रेडी हुनुहुन्छ? अगाडि कपी यो म एकछिनमा खान्छु, लिएर गइदिनुहुन्छ है। ल सबैजनालाई कापी कलम लिएर अगाडि बसौँ र अब हामी लागौँ। अब यो कुरालाई हामीले क्र्याक गर्दैछौँ। ल मलाई एकजनाले एउटा भन्दै गरौँ त, यो के अरे उचाइको आधारमा ठुलोदेखि सानो, यसो एकजनाले कसैले भनौँ त कोड सहित ठ्याक्क म लेख्दै गर्छु। ल ल उचाइको आधार भन्दै गर्नु त सबैजनाले, एकजनाले कसैले भन्नु न, उचाइको आधारमा एरेन्जमेन्ट मात्र भन्नु कि अहिले नाम तोक्नै पर्यो।
S K
S K L
L M
M
C D M A.
D M A, यसबाट
Sagarmatha, Kanchenjunga. Sir त्यो भन्नुपर्छ कि हजुर आफै लेख्ने?
ठिक छ, म लेख्ने कोसिस गर्छु, मलाई याद भएसम्म है।
हजुर।
ल मकालु चोयु, अब स्पेलिङ चाहिँ हुन्छ होला, धौलागिरी, मनास्लु र अन्नपूर्ण। अब सबैको हामीले याद गर्छौँ हाइट है, ध्यान दिउँ है, एकदमै फोकस गरौँ, एकदमै ध्यान दिउँ है, एकदमै ध्यान दिउँ। अब हेर्नुहोस्, एउटा यो याद गर्ने तरिका के छ, एउटा तपाईँले सिधै घोक्न सक्नुहुन्छ हाइट, तपाईँले घोक्नुहुन्छ, तपाईँले एक हप्ता याद गर्नुहुन्छ, 10 दिन याद गर्नुहुन्छ, ल होला तपाईँलाई के हदसम्म याद पनि होला है, त्योभन्दा बढी तपाईँलाई याद हुँदैन, एक हप्ता 10 दिनभन्दा बढी फेरि तपाईँले पढ्नुपर्छ, दोहोऱ्याइ गर्नुपर्छ, एक नम्बर। अर्को कुरा तपाईँले ल यादै गर्नुभयो, इनकेस तपाईँले यादै गर्नुभयो, तपाईँ खत्रै लिजेन्डै हो ल घोक्नमा चाहिँ, तपाईँले यादै गर्नु पुरै हाइट यत्तिकै घोकेर, तर तपाईँले घोक्नुभयो नि तपाईँको माइन्डको जुन मेमोरी स्पेस छ नि, माइन्डको मेमोरी स्पेस सेम नै हो, जो केही फरक छैन। हामीले जसो हाम्रो जुन मेमोरी कार्डको मेमोरी स्पेस जे छ, हाम्रो माइन्डको मेमोरी स्पेस त्यही हो। तपाईँको मेमोरी स्पेस यसले लगभग 50% अकुपाई गरिदियो। अब तपाईँलाई नयाँ कुरा पढ्न झ्याउ लाग्छ, नयाँ कुरा पढ्न अल्छी लाग्छ, नयाँ कुरा तपाईँले इन्ट्री, त्यो जुन इन्ट्री गर्ने कुरा हुन्छ नि त्यसमा सम्म हुन त तपाईँलाई सबै याद भइदिएला, तर यो याद गर्ने त्यो लफडामा तपाईँको अरू कुरा तपाईँलाई याद गर्न अल्छी लाग्छ कि तपाईँलाई पढ्न झ्याउ लाग्न थाल्छ। त्यसपछि घोक्दा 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 एकुमुलेट हुन्छ क्या, त्यो एकुमुलेट हुँदा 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 तपाईँको दिमागले थेक्नै सक्दैन। त्यो इन्ट्री जुन दिमागलाई खाली बनाउने भनेको कसरी भने ती घोक्नु पर्ने कुरालाई स्टेपमा कन्भर्ट गरिसकेपछि, जस्तै सिडी जस्तै हो क्या, स्टेप भनेको पनि त्यही नै हो। तपाईँ एकैचोटि मातला हाम फालेर जानु, खुट्टा उफ्रिएर आउनु, एक तलाबाट उफ्रिनुहोस्, खुट्टा नभाँचे पनि ल एटलिस्ट खुट्टा त दुख, तर त्यही कुरा स्टेप हेर्नुहोस् त, स्टेप बनाएर जानुहोस् त, सिडी बनाएर जानुहोस् त, खुट्टा दुख्दैन, सजिलोहरू पनि आइपुग्नुहुन्छ, गन्तव्य पनि पुग्नुहुन्छ। हो त्यही कुरा हामी गर्छौँ यहाँ है त। अब सगरमाथाको उचाइ त यो सबैलाई नै थाहा छ, यसमा मैले कुनै केही भन्नुपर्ने कुरा छैन। नयाँ उचाइ पनि मैले तपाईँलाई अहिले याद गर्न भनिनँ, यो पनि हामी जेनेरेट गर्छौँ। अब हेर्नुहोस्, यो एक नम्बरमा छ। अब हामी दोस्रो ठुलोको कुरा गर्दैछौँ। दोस्रो भनेपछि दोस्रोको कुरा छ भने हामीले के गरौँ, जुन लास्टको 48 छ यसलाई सिम्पली गुणान गरिदिउँ, हामीले 96लाई गुणान गरिदिउँ हो। तर हामीले यो 96 लेख्ने होइन, यहाँ चाहिँ हामीले 86 लेख्छौँ, किनकि हामीले 8848को कुरा गर्छौँ, 8000 माथिको कुरा गर्छौँ, 8कै कुरा भएको छ, त्यही भएर 86 लेख्छौँ, 96 होइन, सिम्पली 86 लेख्छौँ। यहाँसम्म यति बुझौँ बेसिकली। अब यो कुरा बुझ्यौँ है। अब यो जुन नाथ हेर्नुहोस् है, यो 9 कता गयो भन्नु होला, यो 9लाई हामीले यसरी एकछिन यता कतै ब्याक लियौँ, कतै कतै राख्यौँ यो लाइनलाई, यो यत्तिकै खेर खान नदियो लाइनलाई, कतै राख्यौँ, 8 लियौँ। अब हामीले बुझ्नुपर्ने कुरा यो तपाईँको केमा सोधे पाउनु है, यो नासुमा सोधेको थियो, के थियो भने 8500लाई 8500 वा 8500 भन्दा बढीका उचाइ कति रहेका छन् हिमालको कुरा गर्दाखेरि भन्दाखेरि तपाईँको 3वटा छन्, जुन चाहिँ यो यति तिनवटा नै हुन् माथिका। अब यो पनि के भन्नुभयो, त्यही भएर यो 85को कुरा, यो 884 आयो, त्यसपछि सिधै 85मा झर्छ है, त्यसपछि यो पनि 85मै आउँछ है। अब कुरा आयो तेस्रोमा जाउँ, 86 कुरा क्लियर भयो, तेस्रोमा जाउँ। तेस्रोमा कुरा गरौँ, ल ठिक छ। तेस्रोलाई 48ले पहिला इन्टु 3ले मल्टिप्लाई गर, 3 24 2 आएर 144 भनेपछि 100 त कट्यो। अब 100 भनेपछि 100 कट्यो भनेपछि क्यारी ओभर हुने कुरा गाह्रो भयो यहाँ होइन। अब क्यारी ओभर हुने 85 85 हुन्छ, क्यारी ओभर 86 गर्ने कुरा त भएन। सो क्यारी ओभर गर्ने भनेपछि अब यसैलाई के गर्यौँ, 48लाई यहीँ 48लाई हामीले गुणान गरेनौँ, अब भागा गऱ्यौँ नेपालीमा भन्नुपर्दा। कतिले भागा गऱ्यौँ, 3ले भागा गऱ्यौँ। किन 3ले भागा गऱ्यौँ, किनकि तेस्रो स्थानमा छौँ हामी। यहाँ 2ले गुणान किन गऱ्यौँ, हामी दोस्रो स्थानमा थियौँ। अब के गरौँ त 16 भन्ने। हेर्नुहोस् है, मैले यसमा पनि याद गर्नुपर्ने त कुरा छ, यत्तिकै तपाईँ याद आउँदैन, जेनेरेट गरिरहेका छौँ। तर उता तपाईँले याद गर्न 100% दुःख गर्नुपर्छ भने यहाँ तपाईँले 20% दुःख गर्नुपर्छ, त्यो 20% दुःख गर्नुहोस् तपाईँ है, ठिक छ। 48/3 is equal to 16 भनेपछि हाम्रो यहाँ 16 आयो हो। कसैलाई केही कन्फ्युजन छैन यहाँ। अब ल, अब हामी जाउँ, यो 85 भन्दा माथिको एउटा सक्यो, 85 माथि। अब थोरै यहाँ मकालुमा जाँदाखेरि थोरै नयाँ कुरा अलिक बुझ्नुपर्ने कुरा छ यहाँ एक हिसाबले। अब हामी यसलाई एड गरिदिउँ, सबैलाई एड गरिदिउँ। अब हामी थोरै नयाँ स्टेपमा जाँदैछौँ, 85 भन्दा मुनिकै कुरा गर्दैछौँ भने चाहिँ यसलाई एड गरिदिउँ। 8 8 प्लस 5 कति, that is 13 14 20 आयो, 20 आयो हो। अब 20लाई हामीले यसमा 20बाट हामी अर्को स्टेपमा जाँदैछौँ, that is 21 गऱ्यौँ हामीले। यो 20बाट चौथो स्थानमा जाँदैछौँ, प्लस 1 भयो, that is 21को कुरा गरौँ। 21 इन्टु तेस्रो स्थानबाट हामी चौथो स्थानमा जाँदैछौँ, that is 63 र 84को कुरा गरौँ, यसको एन्सर 84 63 आउँछ। 21 इन्टु 3 21 इन्टु 4। अब यो जुन 1 छ, यो 1को किन एक्स्ट्रा आयो भन्ने कुरा नि यो नआत्तिनुहोस्। 20 आएको थियो टोटल, तर हामीले 1 एक्स्ट्रा किन लेख्यौँ, यो पनि पछि कुरा आउँछ है त। यो पनि लिङ्क, यो खेर जाँदैन। यहाँ भएका कुरा यहीँ लुक्छन्, यहाँ कुनै बाहिर गएर अब कुनै पनि कुरा आउँदैन, यहीँ नै कन्जर्भ भइदिन्छन्। हेर्नुहोस् है कसरी कन्जर्भ हुन्छन्। अब चोयुको कुरा आयो, चोरु यो 1 चाहिँ हामीले एडअप गऱ्यौँ सिम्पली, र त्यसरी पनि बुझ्नुभयो 20 एड भयो टोटलमा, तर यो 1 चाहिँ हामीले एडअप गऱ्यौँ भनेर बुझ्यौँ।
सर वान कहाँबाट आयो अरे?
र यदि तपाईँले एडअप कसरी गऱ्यौँ भनेर बुझ्नुहुन्छ भनेपछि यहाँ 20 छ तेस्रो स्थानमा भने चौथो स्थानमा जाँदा कति 21 नै हुनुभयो, एक त बढ्ने नै भयो नि त। यता 3बाट 4 भएको छ भने चौथो स्थानमा हामी कुरा गर्दैछौँ भने त 21 हुने भयो नि त, त्यसरी हेर्ने हो भने त। बुझ्नुभयो नि? बुझ्नुभयो?
बुझेँ सर।
तपाईँले यसो गर्नु, त्यो पनि तपाईँलाई यहीँ जेनेरेट गर्दा सजिलो होला जस्तो लाग्छ। ल एकछिन है त, त्यो पनि तपाईँलाई गाह्रो हुन्छ भने मैले यहीँ तपाईँलाई नयाँ कुरा नै सजिलो तरिका भयो होला। 8 प्लस 4 कति हुन्छ? यो त अब पछि जेनेरेट गर्ने कुरा भयो होइन। यसरी यो गर्दाखेरि हाम्रो 21 आउँछ कि, यो एज अ होल टोटल गरौँ भने 21 आउँछ कि। 8 प्लस 12 4 कति हुन्छ? 12, 12 प्लस 6 कति हुन्छ? 18, 18 प्लस 3 कति हुन्छ? 21 हुन्छ। यो एज अ होल टोटल गर्दा पनि 21 आउँछ। यो कोइन्सिडेन्सको रूपमा पनि लिन सक्नुहुन्छ तपाईँले एउटा है। अब यो बुझ्नुभयो है, यो एज अ होल टोटल गर्दा 20 आउँछ। अब हामीले 20को कुरा गर्दाखेरि हामी यहाँ जाँदैछौँ, चौथो नम्बरमा जाँदैछौँ, एक स्टेप तल भन्छ 21को कुरा गऱ्यौँ। 21 फेरि हामीले तेस्रो स्थानबाट चौथो स्थानमा जाँदैछौँ। यो 21 भनेर तपाईँले याद गर्नु पऱ्यो कि यति कुरा, चौथो स्थानमा जाँदा हामी 21को कुरा गर्नु। यदि 21 याद भएन भने यसलाई एडअप गर्नुहोस् भन्ने एउटा ब्याकअप ट्रिक मात्र दिएको यसको लागि तपाईँले है, तपाईँलाई यो भयो। अब यो 21 कुरा आयो, 21 63, 21 इन्टु 4 गर्दा 84को कुरा 8463 आयो हो। अब पाँचौँ स्थानमा जाँदौँ, अब पाँचौँ स्थानमा जाउँ। पाँचौँ स्थानमा जाँदाखेरि पाँचौँ नम्बरको स्थानको कुरा, पाँचौँको प्रोपर्टी के भन्दा पाँचको जति पनि मल्टिप्लाई गरौँ कि त 0मा अन्त्य हुन्छ कि त 5मा अन्त्य हुन्छ। तपाईँले 5 इन्टु 12 गर्नुहोस् कति हुन्छ? 5 2 10 60 आयो भनेपछि 0मा अन्त्य भयो। 13ले मल्टिप्लाई गर्नुहोस् 5 2 15 1 65 भनेपछि 5मा अन्त्य भयो। जतिले पनि गुणन गर्नु 5लाई त्यो इन्ड के त 5मा हुन्छ कि त 0मा हुन्छ। तर यो केसमा हाम्रो कुरा केमा इन्ड भएको छ? 0मा अन्त्य हुनु भएको छ। सो 8200 हो खासमा चाहिँ हो। अब तपाईँले भन्नुहुन्थ्यो सर यो 1 कहाँबाट आयो, यो 1 एक्स्ट्रा किन हामीले यत्तिकै लियौँ हो? जुन यो एक्स्ट्रा यहाँ एक त हामीले एक्स्ट्रा लिएको जुन यो एक्स्ट्रा कुरा आएको थियो, जेनेरेट भएको थियो, यो एकलाई फेरि हामीले के गर्यौँ त यहाँ राखिदियौँ, एकलाई 8201 हो। 5को प्रोपर्टीमा 1 एड गऱ्यौँ जुन त्यही एकबाट आयो सिम्पली। अब छैठौँको कुरा गरौँ। जब छैठौँको कुरा गर्छौँ, यो छैठौँ नम्बरमा जाँदैछौँ। छैठौँ नम्बर हामीले के गरौँ, 6लाई यथावत छैठौँ नम्बरलाई 6लाई 6 नै लेखिदिउँ, त्यहाँ छैठौँ नम्बरमा 6 नै राखिदिउँ। यसको 6को कुनै एउटा नयाँ प्रोपर्टी पनि भएन, त्यही भएर 6लाई 6 लेखिदिउँ।
अब कुरा के छ भनेपछि यसमा 7 लेख्ने त सर भन्नुहुन्छ, हो यसमा 7 लेख्ने हो, तर यो 7 चाहिँ किन लेख्दिनौँ भन्दाखेरि यो 7 चाहिँ कसले लैदियो भन्दाखेरि धौलागिरीले लैदियो। किन लैदियो भन्ने कुरा नि गर्छु। यो 7 चाहिँ यसले किन लैदियो त भन्दाखेरि 7 त लकी नम्बर हो, लकी नम्बर खेर जानु भएन, कसरी नम्बर जानु पर्यो। अब यो यसले किन लग्यो भन्दाखेरि यो लकी नम्बर यसले नराखेर यसले किन लग्यो भन्दाखेरि यसले चाहिँ के गरिदियो भन्दाखेरि म लकी नम्बर लिनु भन्दा पनि मेरो जुवा भाइको जुन नम्बर छ त्यही लिन्छु, that is 63 नै लिन्छु भनेको यसले। मेरो जुडु भाइ 63 छ, म पनि यहाँ 63 नै लिन्छु, किन नयाँ लिन्छु भनेर यहाँ यसले 63 लियो र 7 चाहिँ यसले लग्यो। गर्दाखेरि 8167 यहाँ आयो, 8163 यहाँ आयो। अब कुरा आयो 1 को लफडा सकेको लफडा सकेको छैन। अब 9 चाहिँ बल्ल यहाँ प्रयोग आयो क्या, यो 9 चाहिँ 9 आएको थियो, त्यसलाई यति उडाइदिएको थियौँ नि हामीले, अन्त्यको क्रममा पुऱ्याइदिएको त होइन, यहीँ आउँछ भनेको थिएँ, 9 यहाँ आयो हो, ठिक छ। अनि जुन तपाईँको हामीले यहाँ 1 को कुरा गरेका थियौँ, यहीँ 1 फेरि यहाँ आउँछ, फेरि यो 1 यता र उति, यो 1 को खेला जताततै छ है। यो 1ले जो 1 नम्बर र 21 को मल्टिपल र 1 को कुरा तपाईँले याद गरिरहनु पर्यो, यो हामीले गरिरहँदाखेरि है त। 1 1 1 1 को कुरा याद गरिरहनु पर्यो, 1 है त, ठिक छ। 1ले यहाँ धेरै खेल गरिरहेको छ र 8091 यसरी आयो। अब मैले यति भनिसकेपछि एकजना इभिनिङको विद्यार्थी हुनुहुन्छ, सायद उहाँको नाम प्रतिभा निरौला उहाँको नाम। उहाँले सरर यस्तो मजाले भनिदिनु भयो कि यो कुरा एकचोटिमा वान सर्टमा सररै भनिदिनु भयो। त्यस्तो दम कोही छ यसमा यहाँ अहिले कसैमा? मैले जुन अहिले भने यो नोट बनाइरहनु भएको थियो, कसैले कसरी भयो जेनेरेसनको फर्मुलाको कुराहरू कसैले भन्न सक्नुहुन्छ यहाँ कोही छ? म रिपिट गर्छु, यो गर्छु, म फेरि रिपिट गर्छु, तर कोही छ यहाँ जसले चाहिँ अहिले नै राइट now भन्न सक्ने स्थिति जे पढाएँ मैले जेनेरेट गरेँ जसरी, कोही छ?
म भनौँ सर।
ओके, विजय अधिकारी, ल हुन्छ, ट्राई गर्नु तपाईँले, ल एकछिन है,
सगरमाथा चाहिँ 8848 भयो होइन। अनि कञ्चनजङ्घा
नयाँको कुरा नि गर्नु बाँकी छ एकछिन है, नयाँको पनि कुराहरू छ, एकछिनको कुराहरू छ। 8848। अब
अनि कञ्चनजङ्घामा चाहिँ अब यो 1 नम्बरमा सगरमाथा भयो, 2 नम्बरमा कञ्चनजङ्घा भयो है।
हजुर,
त्यही भएर यो लास्टको सगरमाथाको 48लाई 48 इन्टु 2 गरेर 96 आउँछ है। 96 आउँछ, तर हामीले यहाँ 8को कुरा भइरहेछ, त्यही भएर यसलाई 86 राखौँ है। लास्टमा 96 नराखौँ, 9को चाहिँ पछि काम लाग्छ।
नाइनलाई गोल लगाइदिनु।
96 भयो है। त्यस पछाडि 8को कुरा भएको भएर के अरे यो चाहिँ नासुमा एकचोटि क्वेसन सोधेको थियो होइन, 85 8 5मा पर्ने तिनवटा चाहिँ कुन हो भन्दाखेरि चाहिँ यो तिनवटा हुन्छ है, सगरमाथा, कञ्चनजङ्घा र लोत्से। त्यही भएर 85 85 राखिहालौँ है। अनि त्यस पछाडि अब 3 स्टेपमा जाऊँ है, 85 86 भयो कञ्चनजङ्घाको। अब लोत्से 3 स्टेपमा जाऊँ है हामी। 3 स्टेपमा जाँदा 48 इन्टु 3 गर्नु पर्थ्यो, 48 इन्टु 3 गर्दा चाहिँ 144 आयो है। अब यसलाई फेरि क्यारी ओभरको टेन्सन लिन भन्दा यसलाई चाहिँ 48 इन्टु 3 नगर्ने कि 48 डिभाइड बाई 3 गर्ने। डिभाइड बाई 3 गर्दा 16 आयो है। त्यो 16लाई राख्ने, 85 85 भइहाल्यो, लोत्सेको 85 16 भयो है।
हजुर
अब हामी नम्बर 4मा जाँदैछौँ।
हजुर
नम्बर 4मा जाँदाखेरि के गर्ने भन्दा लोत्सेको 8 5 1 6 चारवटालाई जोड्ने 20 आउँछ है। 20 आउँछ, एक स्टेप तल जाँदैछौँ, त्यही भएर 20 नलिने कि 21 लिने हामीले। 21 लिने अनि 21 इन्टु 4, 4 नम्बरमा गएको भएर 84 हुन्छ है। 21 इन्टु 4 गर्दा 84 आयो, 84 राख्यौँ। अनि 21 इन्टु 3 गरेर 63 आउँछ, 63 राख्यौँ है हामीले।
हजुर
8463 भनेको 4 नम्बर मकालुको भयो। अनि हामी चोयुमा गयौँ है। चोयुमा चाहिँ 5 5ले चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ कि 5 आउँछ पछाडि कि 0 आउँछ होइन।
हजुर
त्यही भएर 8200 चोयुको हुन्छ। तर 0 आउँथ्यो, 0 आउनु पर्ने हो, तर हामीले 0 नराखिकन अघि नै 1 जुन एक्स्ट्रा थियो नि, जुन हामीले 4मा जाँदाखेरि लिएको हो, त्यो 1लाई ल्याएर 0को पछाडि राखिदिउँ, 0 हटाएर।
Very nice.
त्यसपछि धौलागिरी, अब हामी 6 नम्बरमा जान्छौँ है। धौलागिरी, धौलागिरीमा पुगेर के गर्यौँ हामीले भन्दाखेरि, धौलागिरीमा पुगेर के गर्यौँ, 81 81 हुन्छ यो दुइटा, ठिक छ है।
67।
6 नम्बरमा छ, हामी 6 लेख्यौँ, कुनै छैन।
6 नम्बरमा भएर हामीले 6 लेख्यौँ है।
अब यसको मतलब यहाँ 7 लेख्नु पर्ने थियो हामीले, 7 नम्बर भएको भएर।
7 मनासुलाई दिनुपर्ने थियो है, मनासुलाई दिनु पर्थ्यो, तर धौलागिरीले 7 मेरो लकी नम्बर हो भनेर लग्यो होइन मनासुबाट।
मलाई चाहिएन मनासुले, मलाई चाहिएन ल मेरो लकी नम्बर भन्दा मलाई।
चाहिएन भने धौलागिरीले लग्यो। मनासुले चाहिँ उसले उसको मकालुको जुडुवा भाइकै नम्बर चाहियो मलाई भनेर 63 माग्यो होइन, जुडुवा भाइकै नम्बर माग्यो 63, अनि 8181 भइहाल्यो दुइटैको अगाडि।
ओके।
अनि त्यस पछाडि अन्नपूर्णले चाहिँ अब 6, अन्नपूर्णले के गर्यो भन्दा अघि नै बाँकी रहेको जुन कञ्चनजङ्घाको 9 थियो नि, त्यो 9लाई अन्नपूर्णले लग्यो। अनि त्यस पछाडि 1 जुन त्यो 21 हुँदाखेरिको 1 बाँकी थियो नि, त्यो 1 पनि फेरि अन्नपूर्णले लग्यो।
अनि यो है
त्यो 1 चाहिँ दुई ठाउँमा युज भयो, चोइले पनि लगेछ अन्नपूर्णले पनि लगेछ। अनि 8091 हुन्छ अन्नपूर्णको चाहिँ।
Very nice, very nice. Huge round of applause नै दिएँ तपाईँलाई है।
Thank you sir.
हो गुड। ल विजय अधिकारी इभिनिङ सेसनबाट चाहिँ हाम्रो प्रतिभा निरौलाजी, ल ठिक छ, माइक अफ गर्नुहोस् है।
Thank you sir.
ल अब घोक्न सजिलो लाग्यो भन्नुभएको छ, यसरी सम्झिनु भन्दा पनि घोक्न सजिलो हुन्न सर भन्नुभएको छ कतिपयले। मैले तपाईँलाई यो कुरा पहिल्यै भनिसकेँ, तपाईँले यसो भन्नुहोस्, तपाईँले रामायणलाई, तपाईँले रामायण भन्नुभयो, युज गर्नुभएको थियो टर्म, तपाईँले रामायणलाई सबै अङ्कको रूपमा पढेको भए तपाईँले रामायण याद गर्न सक्नुहुन्थ्यो, सम्झिन सक्नुहुन्थ्यो कथाहरू। तर त्यसलाई जेनेरेट गरिएको छ भाषाको शैलीमा। उहाँले जुन 8848 छ, मलाई यही राम्रो लाग्यो भन्नुभएको छ सञ्जीव राईजीले। अब जुन 88को कुरा 48को कुरा छ, जुन तरिकाले हामीलाई विजयजी अधिकारीजीले सम्झाउनु भयो, यहाँ त उहाँले 8848, 8586, 8516, 8463 यतिकै भने नि त हुन्थ्यो नि होइन, तर उहाँले हामीलाई एक्सप्लानेसन चाहिँ दिनुभयो यो बारेमा, यो कसरी आयो भन्ने कुरा उत्पत्ति नै दिनु, उत्पत्ति स्थल नै, उद्गम स्थल नै बताइदिनु भयो उहाँले सबै यो नम्बरहरूको। यहाँ हामीले नम्बरहरूलाई 8848 मात्रै याद गरेका छौँ, घोक्या मात्र एउटा छौँ 8848लाई हो, अरू सबै हामीले चाहिँ के गरेका छौँ त जेनेरेट गरेका छौँ, एउटैबाट जेनेरेट गरेका छौँ। जेनेरेट ट्याग ट्याग ट्याग, यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो भनेर गरेका छौँ। अब तपाईँलाई यो जेनेरेट गर्न तपाईँलाई सजिलो हुन्छ या तपाईँलाई घोक्न सजिलो हुन्छ? अब मैले तपाईँलाई यो वार्निङ दिएको के थियो भने घोक्दाखेरि मैले चाहिँ तपाईँलाई यो रिस्क तपाईँको रिस्कमा छोडिदिन्छु है। घोक्दाखेरि तपाईँको मेमोरी स्पेस राम्ररी लान्छ है, ठिक छ। तपाईँको मेमोरी टाइम चाहिँ यसले मेमोरी स्पेस राम्रो लान्छ, तपाईँलाई अरू कुरा पढ्न अल्छी लाग्छ, अरू कुरा पढ्न तपाईँलाई जुन अल्छी लाग्छ, झेउ लाग्यो भन्नुहुन्छ नि एकछिन पढेपछि, यस्तै जति धेरै घोक्नु पऱ्यो त्यति तपाईँलाई अल्छी लाग्छ पढ्नलाई। अब तर यसरी पढ्यो भने एउटा रमाइलो हुन्छ कि, रमाइलो हुन्छ, इन्टरटेनिङ लाग्छ होइन। आफूले जुन अब के छ तपाईँलाई 48 इन्टु 2 को कुरा त तपाईँलाई टेन्सन लिनु परेन। अब तपाईँलाई टाइम लाग्छ भन्नुभएको छ, टाइम कसरी लाग्छ? यो त हामीले इक्जाममा त पुरै लिस्ट बनाएर त पढ्दैनौँ नि त, टाइम कसरी लाग्छ? जस्तो तपाईँलाई मैले दिएँ लोत्सेको कुरा सोधौँ ल, तपाईँले इक्जाम सोद्धा लोत्सेको, जस्तै तपाईँलाई इक्जाम यो मकालुको सोधेको थियो तपाईँको सेक्सन अफिसरमा, लोत्सेको कुरा गरौँ, लोत्सेको सोध्न सक्यो भनेर एज्युम गरौँ। लोत्सेको सोधे, लोत्से हामीलाई एसकेएल हामीलाई सिम्पली थाहा छ, तेस्रो स्थानमा थाहा छ, तेस्रो स्थानमा थाहा छ भने चाहिँ 8 हामीलाई सिम्पली थाहा छ, तेस्रो स्थानमा भनिसक्यो हामीलाई के थाहा छ भन्दाखेरि 48 डिभाइड बाई 3 गर्नुपर्छ भन्ने हामीलाई सिम्पली थाहा छ, 16 भन्ने थाहा छ, 8516 भन्ने यसरी थाहा हुन सक्यो कि सकेन हो। फेरि होल टेबल बनाउनु त पर्यो होइन, हो त्यसरी चाहिँ लानु पर्यो। Everything has merits and demerits, very good. Everything has merits and demerits. सबैको दिमाग एक खालको हुँदैन, कसैलाई यही तरिकाले सम्झिँदाखेरि बबाल तरिकाले, यो भनेको जसको दिमागको लेफ्ट ब्रेन जसको धेरै, सरी लेफ्ट ब्रेन भन्दा तपाईँको चाहिँ जसको राइट ब्रेन अलि थोरै बढी एक्टिभेट छ उहाँहरूलाई यो रमाइलो लाग्छ। जसको लेफ्ट ब्रेनमा नै अलिक मजा लिन चाहनुहुन्छ भने लेफ्ट ब्रेनवालाहरूले चाहिँ यो घोकिदिन पनि सक्नुहुन्छ है। यो it's all upon, यो दुइटै अप्सन्स तपाईँलाई छ है, तर यसको डिमेरिट्स मेरिट्स दुइटैको मैले तपाईँलाई भनिदिएँ है त, ठिक छ। घोक्नु पर्ने नि कुरा आउँछ नि, ठिक छ। मेरो कुन एक्टिभ छ थाहा छैन भन्ने हुन्छ, ल ठिक छ। अब के अरे सिजन तपाईँको सायद लेफ्ट ब्रेन एक्टिभ होला I guess, तपाईँलाई घोक्न मजा हुन्न थियो नि त होइन। ल अब हेर्नुहोस् कञ्चनजङ्घाको कुरा, कञ्चनजङ्घा कुनमा पऱ्यो भन्दाखेरि तपाईँको एसकेएल सेकेन्ड नम्बरमा पऱ्यो, सेकेन्ड नम्बरमा 48 इन्टु 2 को कुरा गरौँ। अब हेर्नुहोस् कसरी सजिलो हुन्छ, हेर्नुहोस् यति कुराहरू 48 इन्टु 2 कुरा that 86 कुरा आयो भनेपछि हेर्नुहोस् अब 85 पनि याद गर्नुपर्ने, 86 छ सिम्पली यहीँ भयो भन्ने कुरा पऱ्यो। चोयो कुरा गरौँ SKLCDMLCN चौथोको कुरा गरेका थियौँ भनेपछि चौथोमा हामीले के कुरा 21 को मल्टिपल याद गर्ने भनेको थिएँ 21 into 3 21 into 4 that is यो हो। बास यो कुरा याद गर्नु। मकालुको कुरा गर्दाखेरि SKL स्कुलमा एम यसरी पाँचौँको सरी चोयोको कुरा यसो एकछिन है त, एकछिन यो कुरा हामीले के कुरा गरेका थियौँ, यो कोड चाहिँ हाम्रो SKL स्कुलमा CDMA को कुरा गरेका थियौँ। 1 2 3 4 5 भनेपछि पाँचौँ स्थानमा कुन छ, 1 2 3 4 चोयु, चोयु चाहिँ पाँचौँ स्थानमा छ भने चाहिँ 8201 भयो। पाँचौँ स्थानको प्रोपर्टी थाहा छ, कि त 0मा अन्त्य हुन्छ कि त 5मा अन्त्य हुन्छ। सिम्पली कुरा गर्दा एक एड भएको थियो सिम्पली। अब यो त्यो स्टेप नै याद गर्नु परेन क्या तपाईँलाई। अब हेर्ने बित्तिकै तपाईँलाई 8201 भन्ने कुरा यो अप्सन्समै दिएको हुन्छ नि त। तपाईँले घोक्नु लाइक तपाईँले पुरै फुल डाटा, मैले तपाईँलाई किन यो ट्रिक दिएँ भन्दाखेरि तपाईँले फुल डाटा नै तपाईँले लेखेर आउने त होइन, त्यो अप्सन्स दिएको हुन्छ नि त होइन। त्यो अप्सनमा तपाईँले टिक लाउने हो। त्यो तपाईँले हेर्ने बित्तिकै 5 नम्बरको प्रोपर्टी के हो, कि त 0मा अन्त्य हुन्छ कि त 5मा अन्त्य हुन्छ, तपाईँले सक्यो 8200 मात्र याद गर्ने, 820 मात्र टिक लगाएर आउनुहुन्छ तपाईँले, सिम्पल कुरा। मकालुको कुरा गरौँ, मकालु चौथो स्थानमा छ, 21 को मल्टिपल 81 into 21 into 3 21 into 4 गर्दा 8463 को कुरा आउँछ I guess होइन। चोयोको कुरा पनि भयो। लोच्चेको कुरा गर्दा कति, लोच्चेको कुरा गरेर 8516 कुरा आयो। यसरी कुरा गरौँ भनेपछि यसको कति आउँछ, A को 1, B को 4, C को 3, D को 2 भनेपछि option A is the right answer 20 को हो। ल ठिक छ, यसमा बेसिकली तपाईँले बुझ्नुपर्ने कुरा बुझिसक्नु भएको छ। अब यहाँ त के छ र नेपालको उत्तर दक्षिण चौधाइको कुरा 193 भइहाल्यो, अधिकतम न्यूनतम तपाईँले जानिसक्नु भएको छ जुन इम्पोर्टेन्ट हो। अब यहाँ कुरा के छ, लोक्ताको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ, सबैलाई थाहा हुनुपर्ने बेसिक कुरा भयो। अब यो मेन कुरा के छ, झोलुङ्गे पुलको जिल्ला कुन हो बागलुङ सबैलाई थाहा छ। अब सोधियोस् के भन्दा लोक्ताको जिल्ला कुन हो भनेर सोधियो, अलि कमले राइट एन्सर दिनुहुन्छ, नाम बढी हुन्छ। लोक्ताको जिल्ला भनेको बागलुङ नै हो। लोक्ता भनेको के त भन्दा तपाईँको नेपाली कागज बनाउन प्रयोग गरिने पुरानो कागज हो। के अरे नेपाली कागज बनाउने, यसरी नेपाली कागज बनाउन प्रयोग गर्ने कच्चा पदार्थ हो। के अरे नेपाली कागज बनाउन प्रयोग गर्ने कच्चा पदार्थ लोक्ता भन्ने गरिन्छ। एक किसिमले वनस्पति पनि हो यो। मुस्ताङको कुरा गरौँ, मुस्ताङ चाहिँ हाम्रो के छ त सिम्पल कुरा छ, मुस्ताङ दामोदर कुण्ड भनेर याद गरौँ। क्या राम्रो सेउबारी मार्फा गाउँ भन्ने गीत याद गरौँ, मार्फा गाउँको कुरा पनि त्यहीँ आयो, सेउबारीको कुरा पनि, सेउका लागि पनि कुरा त्यहीँ आयो। अब यो कुरा भयो। अब म्याग्दीको कुरा गर्छौँ भने चाहिँ के अरे बेनीको बजार जता माया भन्ने कुरा थियो। सो बेनीको बजार जता माया उतै छ नजर, बेनीको बजार मायाको कुराहरू म्याग्दी, मबाट म्याग्दी, बेबाट बेनी बजार, म्याग्दीको सदरमुकाम बेनी बजार भन्ने कुरा। म्याग्दीलाई अर्को गेटवे टु मुस्ताङ पनि, एमबाट मुस्ताङकै कुरा, gateway to Mustang and Tibet पनि भन्ने गरिन्छ म्याग्दीलाई है। ल ठिक छ। पर्वतको कुरा गरौँ, क्यार्छौ गइछौ आइछौ गइछौ म त गइछु क होइन लगायत कुरा। यो त पर्वतको कुरा भयो। पर्वतको कुरा भनिसकेपछि तपाईँको त्यो कुस्माको कुरा भयो होला, हाइएस्ट बन्जी जम्पको कुराहरू गरौँ, गुप्तेश्वर गुफा पनि I guess त्यही नै पर्छ, पर्वतमै पर्छ गुप्तेश्वर गुफाको कुराहरू, यो कुराहरू चाहिँ भयो। अब क्वेसन नम्बर 23 चाहिँ सायद अर्को क्लासबाट सुरु गर्न पर्ला जस्तो लाग्यो। आजको लागि चाहिँ यति नै गरौँ है त। फेरि खोकी लाउन सुरु भयो मलाई त, के गर्ने हो, साह्रै चिसोले हो कि। हाम्रो के भन्छ कैलालीतिरबाट कतिजना हुनुहुन्छ यहाँ?